हजारौं हेक्टर जमिन भारतले कब्जा गरेको छ, त्यो नेपाल सरकारले फिर्ता ल्याओस् र गरिबलाई बिघौँ बिघा जग्गा वितरण गरोस् न, हामी त्यसको समर्थन गर्छौँ।
सुन्नु न। ओहो। तपाईँले भने जस्तो कमलजी यहाँ रोक्नु।
सक्छ क्षमता? हर्क साम्पाङ प्रधानमन्त्री भयो भने सबै गरिबहरूलाई भारतले कब्जा गरेको जमिन सरकारले फिर्ता ल्याएर बाँड्छौँ हामी।
ए गर्नुहुन्छ त्यो काम?
नेपालको भूमि अहिले भइरहेको भूमि छ नि, यो प्रयोग गर्न पर्दैन।
ए
भारतले कब्जा गरेको भूमि फिर्ता ल्याउँछौँ अनि बाँड्छौँ।
र सुकुम्बासीलाई बाँड्नुहुन्छ।
यो हाम्रो भूमि हो नि, हाम्रो भूमि भारतले कब्जा गर्न पाउँछ?
यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका युवा नेता कमल चापागाई हुनुहुन्छ। कमलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ बालेन शाहको नेतृत्वमा बनेको सरकारले पनि एक महिना एक हप्ता कटाउन लाग्यो। सरकार गठन भएको एक महिनाभन्दा बढी भइसकेको छ, तर सरकार जुन ढङ्गले सुकुम्बासी बस्तीहरूमा आक्रामक ढङ्गले अगाडि बढिरहेको देखिन्छ। तपाईँलाई स्मरण गराउनु, बुधबार मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ अब आज तपाईँसँग संवाद गरिराखेको छु। आजको दिनभरिमा अब तपाईँहरूको अव्यवस्थित बसोबास कहाँ कहाँ के के छ, सामानहरू, सुकुम्बासी बस्तीहरू यो काठमाडौँ जिल्लाभरि जहाँ जहाँ सुकुम्बासी बस्तीहरू छ त्यहाँबाट पनि सुरक्षित ठाउँमा सर्नको लागि सुत्केरी महिलाहरू सबैलाई सम्बोधन गरेर अतिक्रमित जग्गा प्रति जग्गामा जो जसले संरचना बनाएको छ तिनीहरूलाई भोलि शुक्रबार बिहानै 7 बजेबाट डोजर चल्ने भनेको छ। योभन्दा 2-3 दिन अगाडि तपाईँले थाहा पाइहाल्नु भएको छ होइन, बागमती किनारको थापाथलीको सुकुम्बासी बस्ती, सिनामङ्गल गैरीगाउँको सुकुम्बासी बस्ती, त्यसै गरी काठमाडौँ र भक्तपुरको बिचमा रहेको खोलाको, सायद त्यो हनुमन्ते खोला होला, त्यसको त्यहाँ रहेको मनोहराको सुकुम्बासी पनि हटाइसकेको छ सरकारले, क्लियर गरिसकेको छ। तर तपाईँको पार्टी अध्यक्षले पनि सरकारको यो कदमको चर्को विरोध गरिराख्नु भएको छ कि बालेन शाहले अब राजीनामा दिनुपर्छ, यिनीहरूले अथवा यो सरकारले गरिबको गाँसमाथि बाँसमाथि लात्ती हान्ने काम गर्यो, गरिबमाथि अपमान हुने काम गर्यो, गरिबलाई नागरिकको दर्जाको रूपमा यो सरकारले व्यवहार गरेन। यो सुकुम्बासीहरूको मानव अधिकारको विषय चाहिँ अन्तर्राष्ट्रियकरण भइसक्यो, राष्ट्रसँग समेत पुगिसक्यो भनेर तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ र राजीनामा मागिराख्नु भएको छ। यति धेरै विरोध गर्नुपर्छ त कुनै न कुनै सरकारले सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने कुरा अथवा हटाउने कुरा, काठमाडौँलाई हरियाली बनाउने कुरा त्यो त आवश्यक थियो होला। त्यो हिसाबले बालेन शाहले गर्नुभयो। तपाईँ पार्टीको अध्यक्ष चाहिँ राजीनामा किन माग्नुभयो भनिदिनुहोस् त।
तपाईँ आफैले आफ्नै मनलाई सोध्नुहोस्, हर्क साम्पाङले अहिले चाहिँ बालेन शाहको समर्थन गर्न पर्थ्यो? गरिब बस्तीहरूमा डोजर चलाउँदै गर्दा क्या राम्रो काम गर्यो बालेन शाहले, धन्यवाद बालेन सरकार भन्न पर्थ्यो हर्क साम्पाङले। तपाईँलाई लाग्छ त्यस्तो? तपाईँको मनबाटै भन्नु, तपाईँले आफ्नै आत्माले भिडियो खिच्नु भएको छ, जानु भएको छ, त्यहाँका मान्छेहरूको रोदन देख्नु भएको छ।
हो
कतिपयले त भनिरहेछ नि सुकुम्बासी बस्तीमा बसेकै कारणले हामीले कोठासम्म पाएको छैनौँ। त्यो फुटेज तपाईँ तिमी छ नि होइन, खिच्नु भएको होइन?
हो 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 होइन, अहिले त होल्डिङ सेन्टरमा आएको फोटो भिडियो नल्याउनु भनेको छ सरकारले।
होइन,
त्यहाँ गएको फोटो भिडियो समेत डिलिट गरिराखेको छ। हेर्नुहोस् है, त्यहाँको पीडा नल्याउनु भनेको छ सरकारले।
होल्डिङ सेन्टरका फोटो भिडियो पनि देखिरहनु भएको छ नि तपाईँले, कस्तो ठाउँमा राखेछन्।
हो, अब त्यो पनि नदेख्ने भन्ने कुरा आयो।
खानासम्म पनि, खाना खान दिनुभन्दा अगाडिसम्म फोटो खिचेर बल्ल हामीलाई खाना खान दिइरहेछ, भिडियो बनाइरहेछ भनेर त त्यहाँ बसिरहेको मान्छेले भनिरहेछ।
हो हो
त्यहाँको सुताई बसाई सामाजिक सञ्जालमा तपाईँले फुटेज देख्नु भएको छ,
हो हो
फुटेजहरू पनि देख्नु भएको छ होइन?
हो हो अनि
त्यो टिनको मा पानी परिरहँदाखेरि सुतेको देख्नु भएको छ, त्यो पनि एआईबाट बनाउनु भएको तपाईँहरूले? यो सरकारलाई असफल बनाउनलाई रियल हो भने त्यो ठिक हो त।
यही त होइन, त्यो त रियल हो, रियल हो, रियल हो।
फेरि सरकारले व्यवस्थापन गरेको रहेछ, गरेर होइन होइन
होइन, अहिले त सेनाले हेर्नु त मङ्गलबार मात्रै विभिन्न पालिकालाई पत्राचार गर्यो नि त, नगद सङ्कलन अब गर्दैछ अरे सरकारले।
व्यवस्थापन गरिरहेछ त। त्यसो त्यही जमिनमा सुतिरहेको रोडमा, त्यो भत्किरहेको घर आडमा सुतिरहेको भिडियोहरू तपाईँहरूले हालिरहनु भएको छ नि सामाजिक सञ्जालमा, मिडियामा, त्यो फेक हो?
हो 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 हो,
एआईबाट बनाउनु भएको तपाईँहरूले?
त्यो त रियल हो नि।
अनि रियल हो भने सरकारलाई धन्यवाद दिने यो कामको लागि? ती नेपाली जनता रोइरहेको भिडियो आइरहेछ, त्यसको लागि धन्यवाद दिने?
होइन सर, होइन सर, जुनसुकै संसारमा जुनसुकै जो
पहिला व्यवस्थापन गर्न पर्थ्यो, पहिला असली सुकुम्बासीको 20औं वर्षदेखि होइन
आयो त हेर्नु त, सुकुम्बासी नेताहरूको काठमाडौँमा 3-4 तलाको घर, 3-4 ठाउँ जग्गा जमिन, करोडौँको धन सम्पत्ति भनेर त आयो नि। तिनीहरू त कोही कोही त पक्राउ पनि पर्न थाले।
एउटा मिडियाले गलत गर्यो, तपाईँ मिडियाकर्मीको हिसाबले तपाईँले गलत गर्नुभयो, गलत सूचना प्रवाह गर्नुभयो, त्यो भन्नुको मतलब होइन, त्यो भन्नुको मतलब सबै मिडियाकर्मीलाई लड जेल हालिदिने, अपराधीकरण गर्ने, अब मिडिया चलाउनु पाइन्न किनकि मिडियाले त गलत गर्दो रहेछ मात्रै भन्ने, कि चाहिँ असली सुकुम्बासीको नक्कली सुकुम्बासी जसले पहुँचको भरमा आफ्ना 8-10 वटा घर काठमाडौँमै भएर पहुँचका भरमा टहरा बनाएर भाडामा दिएछन् भने उनीहरूलाई कारवाही गरोस्, त्यसमा हाम्रो आपत्ति होइन।
आयो नि त, समाचार त आयो नि त, होइन र? हो। ए ए हो
जो रियल सुकुम्बासी हो उसलाई त व्यवस्थापन गर्नु पऱ्यो नि।
हो
20औं वर्षदेखि खोलाको छेउमा बसिरहेको थियो भने त्यो मान्छे अब 20 दिन समय लिएर उसको लगत सङ्कलन त्यहीँ गर, तपाईँको कहाँ हो त घर भएको, छ कि छैन त?
होइन, लगत सङ्कलन त गर्दैछ त, सेनाले पालिकाहरूलाई पत्राचार गर्न थालिसक्यो।
अहिले पछि सेनाले गर्न पर्ने रहेछ
हेर्नुहोस् त कमलजी, पहिला बाँस बस्ती भत्कायो, बिचली बनायो, अहिले लगत सङ्कलन गर्दैछ। यो कस्तो काम भइरहेछ?
होइन? नेपाल होइन, यो काम राम्रो होला।
उल्टो सुल्टो कस्तो काम हो यो सरकारको?
अब आलोचना गरेर त तपाईँहरूले किन आलोचना गर्ने भन्नुहुन्छ? फेरि हर्क साम्पाङले किन स्ट्याटस लेखेको भन्नुहुन्छ?
होइन, आलोचना
यो त राम्रो काम हो नि, किन नेपालमा वडाध्यक्ष पनि छैनन्, अरू कर्मचारी पनि छैनन्, मेयर पनि छैनन्, प्रदेश
होइन, सेनाको काम हो अब सुकुम्बासीको लगत सङ्कलन गर्ने, सुकुम्बासीको विवरण सङ्कलन गर्ने, को को सुकुम्बासी हुन्, को कुन सुकुम्बासी होइनन्, नक्कली सुकुम्बासी अथवा हुकुमबासीको विवरण सङ्कलन गर्ने काम चाहिँ अब नेपाली सेनाको हो।
सेनाकै हो। किन भन्दा नेपालमा वडाध्यक्ष छैनन् नि, होइन? वडा सदस्य पनि छैनन्, होइन छैनन्, मेयर पनि छैनन्, प्रदेश सांसद पनि छैनन्, सङ्घीय सांसद पनि छैनन् कि अहिले कहाँ छन्?
छन् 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 नि त, स्थानीय प्रशासन र स्थानीय सरकारको काम हो भनेर त भनिराखेका छन् त। छन् छन् त खोइ त कहाँ
कहाँ छन्?
छन् छन्
भए त सरकारी संयन्त्र, प्रदेश सांसद, सङ्घीय सांसद मार्फत स्थानीय सरकार, मेयर, वडाध्यक्ष मार्फत लगत सङ्कलन हुन्थ्यो होला, नभएर नै सेनाबाट भयो। तपाईँहरू नै भ्रममा हुनुहुन्छ। नेपालमा छँदै छैनन्, न सांसद छन्, न प्रदेश सांसद छ, न स्थानीय सरकार छ, न वडाध्यक्ष छ। नेपालमा सरकार छ त सीमित, प्रधानमन्त्री बालेन शाह र सेना, ब्याकअपमा सेना।
के यो सेना? सेना त्यही हो अहिले भनेपछि सेनाकै सरकार हो यो भन्न मिल्छ त्यसरी?
लगत सङ्कलनले त त्यस्तो लाग्दैन?
फागुन 21 गते जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको भोटबाट बनेको सरकार होइन र यो?
त्यस्तो लाग्छ तपाईँले?
त्यस्तै त हो नि, हुन त त्यही त हो नि वास्तवमा त।
त्यस्तो लाग्ने भए सङ्घीय संसदमा एक शब्द पनि बोल्न नसक्ने प्रधानमन्त्री सेनाको कार्यक्रममा गएर उहाँले बोल्नुहुन्छ, भाषण गर्नुहुन्छ।
होइन, चण्डी पूर्णिमा पनि नजाने भन्ने कुरा आइरहेको छ उहाँहरूको, हेर्नु त।
होइन, भाषण उहाँले पहिलो भाषण प्रधानमन्त्री भएपछि कहाँ गएर गर्नुभयो? सेनाको कार्यक्रममा।
हो हो हो
त्यो तपाईँहरूलाई थाहा कि थाहा छैन? थाहा छैन?
हो,
संसदप्रति उत्तरदायी हुनपर्ने हो कि होइन?
आजसम्म सम्बोधन गर्नु भएको छैन उहाँहरूले।
उत्तरदायी हुनपर्ने हो कि होइन?
हो हो
अहिलेको बहुमतको सरकार मात्रै होइन, 2/3 नजिकको सरकार, संसद बोलाइसकेको संसद पनि स्थगित गरेर रोकेर अध्यादेश ल्याइरहेछ।
हो हो।
भन्नुको मतलब तिमीहरू सांसद मलाई चाहिन्न है भन्नु खोजेको हो कि होइन?
होइन, उहाँलाई चाहिने चाहिँ के रहेछ त? आफू र सेना भए पुग्यो,
सेना हो, सेना चाहिन्छ भने त लगत सङ्कलनबाट देखियो त। सेनाको बलमा उहाँले सत्ता चलाउन खोजिरहनु भएको छ, उहाँलाई त्योभन्दा अरू केही पनि चाहिन्न, चलिरहेछ।
त्यसरी चल्छ, त्यसरी चल्छ। तपाईँहरू के विपक्षी के हेरेर बस्नुहुन्छ त भन्नुहोस् त? अब तपाईँहरूको काम के हो? संसदको अधिवेशन पनि नबोलाउने सरकारले।
तपाईँहरूले स्ट्याटस लेखेर त विरोध नगर्नु भन्नुहुन्छ, के गर्ने प्रतिपक्षले? अब विरोध गरे पनि तपाईँहरूलाई टाउको दुखाइ, विरोध नगर्दै पनि टाउको दुखाइ। हर्क साम्पाङले गर्नु पर्थ्यो चाहिँ के? उहाँले ठिकै त भनिरहनु भएको छ, सेनालाई चाहिँ लगत नदिनु है, तपाईँहरूले दिन पर्दैन, त्यो कुरा सही रहेछ नि त।
हो भन्नुभएको छ उहाँले।
अनि तपाईँहरूलाई किन टाउको दुखेको स्ट्याटस लेख्दा चाहिँ?
हामीलाई दुख्या होइन मान्छेहरूले भएर त नि के, म त एउटा प्रतिनिधि भएर त तपाईँसँग संवाद गरिरहेको छु, प्रश्न गरिरहेको छु, मेरै विचार त नहुन सक्छ नि त।
होइन, स्ट्याटस लेख्दा हो त त्यो मान्छेहरूलाई हो, त्यो मान्छेहरूलाई चाहिँ किन टाउको दुखेको होला? वडा मार्फत, मेयर मार्फत, सांसद मार्फत। ल, मेयर वडाध्यक्षहरू एमाले कङ्ग्रेस निकट छन्, प्रदेशमा पनि एमाले कङ्ग्रेस निकट छन्, मानौँ एकछिनको लागि।
हो हो
नेपालमा 2/3 नजिकको त झन्डै 182 सांसद त राजसभाका छन्।
हो हो
त्यो भन्नुको मतलब जम्मा जिल्ला 77 हो, सबै जिल्लाका सांसद लगभग समानुपातिक प्रत्यक्ष गर्ने भने कुनै पनि जिल्ला यस्तो छैन होला जहाँ राजसभाको सांसद छैन।
हो हो। कम्ती एक एकजना प्रतिनिधि सबै ठाउँ पुग्छ, हो, सबै जिल्लामा पुग्छ बाघ लाउँदाखेरि।
छ कि छैन? छ, हो, पुग्छ, हो।
हो,
उहाँहरू मार्फतै लगत सङ्कलन गरिदिए हुन्थ्यो प्रधानमन्त्रीलाई।
ए त्यसो गर्दा पनि सहज।
अरू दलका सांसदहरूसँग विश्वास नलाभा, मेयर वडाध्यक्षसँग विश्वास नलाभा, के भन्न पर्यो बालेन शाहले, मलाई राजसभाकै सांसदसँग नि विश्वास छैन। त्यो त देखिन्छ फेरि उहाँको व्यवहारले, उहाँलाई विश्वास छैन भन्ने त देखिन्छ।
तपाईँहरूको
किनकि भएको संसद रोकेर उहाँले अध्यादेश ल्याउन खोज्नु भनेकै आफ्नै सांसदहरूप्रति पनि विश्वास छैन, त्यो त देखिन्छ व्यवहारले।
ए
अब त्यो मुखरित कति गर्ने भन्ने मात्रै कुरा हो। उहाँलाई संसदप्रति विश्वास हुन्थ्यो भने, आफ्नै सांसदहरूप्रति विश्वास हुन्थ्यो भने बहुमत छ, जेसुकै ल्याए पनि पास हुन्छ नि।
हो हो, नयाँ कानुन बनाउनुको लागि त कुनै सामान्य बहुमतले पनि पुग्छ, सामान्य बहुमत होइन, 2/3 नजिक छ यो सरकारसँग।
अनि हो अध्यादेश त आवश्यक छ। ल, कतिपयले भन्छन् कि प्रक्रियागत हिसाबमा चाहिँ टाइम लाग्छ भएर हो भन्ने कुरा, फास्ट ट्र्याक भनेको नि मन्त्री परिषदमा कानुनहरू यो यो कारणले चाहिँ ढिलो हुँदो रहेछ।
हो, छिटो फास्ट ट्र्याकबाट। हो।
फास्ट ट्र्याकबाट अब कानुन बनाउने कसरी बनाउन सकिन्छ त? त्यो विधेयक सुरुमा संसदमा ल्याए हुन्छ त।
अब हो फास्ट ट्र्याकबाट कसरी बनाउन सकिन्छ त्यो चाहिँ एउटा विधेयक बनाएर परे छैन हो, त्यसरी ल्याएर एउटा चाहिँ कानुन चाहिँ फास्ट ट्र्याकमा ल्याउन के के कुराले रोकिरहेछ त, त्यो विधेयक ल्याओस् न सरकारले।
ए पहिला चाहिँ हो फास्ट ट्र्याकबाट कानुन कसरी बनाउन सकिन्छ त्यो कुरा चाहिँ पहिला ल्यायो भने पछि पछि यसरी अध्यादेश ल्याएर जरुरी छैन, परेन, आवश्यक हुँदैन। त्यसमा समर्थन हुन्छ, संसदीय पार्टीले साथ दिन्छ त्यसो भए।
सदनले हो, सदनले पास गर्छ किनकि बहुमत उहाँहरूकै छ,
हो, संसदीय पार्टीको पनि साथ हुन्छ त्यसो भए, त्यसमा तपाईँहरूको पनि साथ हुनुहुन्छ।
हो साथ हुन्छ। जनताले सुख पाउने कुरामा, जनताको जाने कुरामा, जनताको संसद, जनताले संसद बनाएका नि त, जनताको प्रतिनिधित्व हुने ठाउँमा सरकारले ल्याएको राम्रो कुरा त साथ हुन्छ।
हो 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 हो
हाम्रो साथै चाहिन्न त, उहाँहरूलाई बहुमत छ त। उहाँले पहिला फास्ट ट्र्याकमा के के हो त ल्याउनु पर्ने, कानुन के के कुरा अल्झिने हो त्यो ल्याओस्, सदनमा पास गरोस् एक दिनमा, अर्को दिनबाट त्यो अध्यादेशमा जे जे पठाउने त्यो ल्याओस्, त्यो पास गरोस्।
हो हो। त्यसपछि अध्यादेशको झन्झटै भएन होइन?
यो प्रक्रियागत हिसाबमा झन्झटिलो छ, के के प्रक्रिया हो त, त्यो प्रक्रियागत झन्झट चाहिँ घटाउन त सक्छ सदनमा लगेर सरकारले, सक्दैन?
हो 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 सक्छ
सक्छ नि। त्यो गरेर ल्यायो भने चाहिँ त अध्यादेशको यो नाटक नौटङ्की किन देखाउनु पर्यो? कि त उहाँलाई लाग्न पर्यो कि मलाई संसदप्रति पनि विश्वास छैन, हाम्रा सांसदहरूप्रति पनि विश्वास छैन, मलाई केवल एउटा मात्रै शक्तिप्रति विश्वास छ, त्यो भनेको नेपाली सेना हो, नेपाली सेनाको ब्याकअपमा मैले सत्ता चलाउँछु।
यहाँ नि। ए
उहाँले त्यो भनिरहनु भएको छ भने त्यो हिसाबको छनक दिन खोजिरहनु भएको हो भने फेरि बालेन शाहको मुभ जुन छ नि, बालेन शाहको जुन स्ट्राटेजी छ नि, उहाँले साँच्ची नै सेनालाई ब्याकअपमा राखेर सबै शक्ति होल्ड गर्न खोजेको हो भने उहाँको हिसाबले चाहिँ सही हो। फेरि
यो सरकार बनेपछि
लोकतन्त्रमाथि, लोकतन्त्रको आवरणमा एक तन्त्रीय शासन चलाउन उहाँले खोज्नुभएको हो, हिटलरको त म फ्यान हो भन्नुभएको भने त्यो जुन हिसाबले टेलर दिन खोजिरहनु भएको छ नि, यो सक्सेस भयो भने त फिल्म भयो। त्यो हिसाबले व्यक्तिगत हिसाबमा चाहिँ बालेन शाहले गरेको मुभ चाहिँ ठिकै होला। यसले लोकतन्त्रमा होइन, लोकतन्त्रमा असर गर्छ, सही गर्छ, त्यो अलग पार्ट हो।
उनको कार्यशैली, उनको गन्तव्यको हिसाबले हो।
तर उहाँले 20औं वर्ष नेपालमा शासन गर्छु, राज गर्छु, एउटा हुकुमी शासन चलाउँछु भन्ने हो भने त व्यक्तिगत चाहना त्यस्तो हो भने त सफल हो त उहाँ। जनता यति हुँदा पनि सडकमा आउनुहुन्न, विरोध गर्दैनन् भने त उहाँको सफलता हो नि त।
ए मान्छे जनताले विरोध गर्नु पर्यो होइन? उहाँको कदमबाट जसरी निरङ्कुश शैलीमा अगाडि बढ्न खोजिराखेको छ, स्वेच्छाचारी ढङ्गले संसदलाई छलेर अध्यादेश मार्फत शासन राख्न खोज्नु भएको छ, सेनाको आडमा जसरी शासन सत्ता अगाडि बढाउन खोजिराख्नु भएको छ, यसको प्रतिरोध जनताले गर्नुपर्छ। यदि जनता मुखदर्शक भएर बस्ने हो भने त उहाँलाई सफलताको कामना भन्नु बाहेक केही छैन होइन? त्यही
केही छैन। अनि तपाईँलाई लाग्छ ए अब एक दिनभित्र उपत्यकाभित्र सबै खाली गराऊ सार्वजनिक ठाउँमा,
हो। भोलि खाली हुँदैछ अरे त शुक्रबार देशैभरि होइन, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले हिजो मात्रै काठमाडौँभित्रका जति पनि सुकुम्बासी बस्तीहरू छ, अव्यवस्थित बसोबासीहरू छ होइन, अब त्यसपछि अतिक्रमित जग्गा, प्रति जग्गा, के के जग्गाहरू भनिएको छ, अब त्यहाँ सबै भनेर पनि साध्य छैन होला। लामो दुईवटा अब पन्ना फुल हुने गरी अब विज्ञप्ति आएको छ, सबै खाली गर्ने। अब त्यो के तपाईँहरू अब हिजो
त्यो ठिक हो त तपाईँलाई लाग्छ? कोही स्कुल पढ्दै गरेको होला, कोही कलेज पढ्दै गरेको होला, कोही बिरामी होला, त्यही परिवारभित्र वृद्ध होला, छन् नि हो। ऊ त्यो घरबाट जाँदै गर्दा, त्यहाँ भत्किँदै गर्दा पाएक पर्ने ठाउँमा रुम नपाउँदै गर्दा कतिपयको कलेज छुट्ला, कतिपयको अब नयाँ भर्नाको सुरु छ, कुन स्कुल पढ्ने त्यो दोधार होला, पढाइ उसको बिग्रेला, कतिपय रोजगारीसँग जोडिया हुन्छ, त्यही नजिकै घर पाइ मिलेको रोजगारी होला या अलि पर कोही रोजगारी होला।
हो
अब ऊ कहाँ जाने? गाउँमा होला घर, कुनै गाउँमा जहाँ शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, जहाँ रोजगारी पनि छैन, त्यहाँ एउटा घर छ तेरो, त्यहीँ गएर बस।
हो
ताप्लेजुङको कुनै गाउँमा छ, त्यहीँ गएर बस, एउटा घर त छ नि तेरो भनेर भनियो भने उसका छोराछोरीको पढाइ के गर्ने, उसको रोजगारी के गर्ने,
हो। तर सरकारको जग्गा अतिक्रमण गरेर बस्न त मिल्दैन नि त होइन र?
के गर्ने, उसको बिरामी हुँदा
कानुनी रूपमा त त्यो वैध होइन नि त होइन र? कमलजी भन्नुहोस् त, आजसम्म
जनता चाहिँ कसको त? जनता चाहिँ कसको त? जग्गा सरकारको भए जनता चाहिँ कसको हो त? जनता सरकारको होइन।
जनता पनि यो देशकै होला।
तेरो चाहिँ उहाँ ताप्लेजुङमा चाहिँ जमिन रहेछ, त्यहाँ तँ गएर बस्न पर्छ। तँ बस्नभन्दा अगाडि त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी त्यो व्यवस्था राज्यले गर्छ भनेर गरोस् न त। गाउँ गाउँमा स्कुल खुलाओस्, गाउँ गाउँमा हस्पिटल, गाउँ गाउँमा पानी, विद्युत, बाटो पुऱ्याओस्, रोजगारी सिर्जना गरोस्, त्यहाँको उत्पादन बजारसम्म ल्याउने वातावरण गराओस्। तपाईँ जतिको युवा तपाईँकै घरमा बसेर तपाईँको परिवार पाल्न सक्ने, 50-60 हजार कमाउन सक्ने, कृषि गरेर कृषिले बजार पाउने या अन्य रोजगारी गरेर पाउने व्यवस्था मिलायो भने तपाईँ काठमाडौँमै बस्नुहुन्छ र? बस्न पर्छ र? पर्दैन नि।
हो।
खोलै छेउमा टावर बनाउनु पर्छ र?
पर्दैन नि। त्यो खोलो छेउमा टहर बनाएर किन बसिरहेछन्?
जोखिमपूर्ण बस्छ है।
छोरछोरी पढाउनुको लागि।
हो।
बिरामी हुँदा उपचार कम्तीमा काठमाडौँमा रोगै ल्याएर चाहिँ मर्न पर्दैन है, उपचार चाहिँ पाइन्छ, हस्पिटल छ है नजिक भनेर न बस्या हो। गाउँमा भयो भने बाटो छैन, उपचार छैन, शिक्षा छैन, रोजगारी छैन, त्यसै तेरो पाहाडमा एउटा घर रहेछ, जग्गा रहेछ, जा त्यहीँ गएर बस। त्यो कति व्यावहारिक हुन्छ? त्यो ठिक हो त? त्यो सही हो त? मान्छे खोला छेउमा जायज तरिकाले या बस्न रहर लाएर त बसेका होइनन्।
तर खोला छेउमा सधैँ
अब तपाईँले सरकारी कोठा, सरकारी तपाईँलाई रहर जस्तो लाग्ने भए त्यो फुटेजहरू चाहिँ के हो त?
बाध्यता हो, त्यसो उनीहरूको बाध्यता हो होइन?
फेरि सबै रोइरहेछन् त, मजाक चलिरहेछ, फिल्म सुटिङ भइरहेको थियो त्यहाँ कि तपाईँहरू त्यहाँ फिल्म सुटिङ खिच्न जानुभएको थियो, त्यहाँ रोएको देखिरहनु भएको थियो नि, त्यो के हो?
ओहो, होइन, एकजना त आत्महत्या पनि गरिसक्यो भन्ने कुरा आयो, हेर्नु त।
होइन, त्यो हो, त्यो चाहिँ सबै के हो? तपाईँहरूले झुट समाचार बनाए हो, समाचार झुट हो र?
तर हेर्नु त, तपाईँहरूलाई चाहिँ के भन्छन् मान्छेले, हर्क साम्पाङ तपाईँ पार्टी अध्यक्ष थिए, दोस्रो केपी ओली बन्न थाले, यिनी दोस्रो काङ्ग्रेस, दोस्रो नेकपा, दोस्रो एमाले बन्न थाल्यो। किनभने वर्षौँदेखि यही सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर यिनीहरूले लुटधन्दा मचाइराखेका थिए होइन। चुनाव आफ्नो पल्टामा पार्नको लागि यिनीहरूले उनीहरूलाई गरिखाने भाँडो जस्तो बनाएको थियो। आज पनि त्यसैको पक्षमा, आज पनि हटाउनु हुन्न भन्ने पक्षमा हर्क साम्पाङ लाग्नुले त हर्क साम्पाङ नयाँहरू नयाँ तरिकाले अगाडि बढ्ने होइन कि पुरानै सोच र प्रवृत्तिको रहेछन्, दोस्रो केपी ओली, केपी ओलीकै भाइ रहेछन्, छोरा रहेछन् भनेर तपाईँको अध्यक्षलाई त उपनाम दिइरहेछन् कि मान्छेहरूले। यसमा तपाईँको भनाइ के छ भन्नुहोस् त?
व्यवस्थापनको अर्थ के हो नि तपाईँले भन्नु न, व्यवस्थापन भनेको चाहिँ के हो?
होइन, त्यहाँबाट सारेर अरू अन्य ठाउँ नै ओरिजिनल वास्तविक सुकुम्बासी रहेछन्, उनीहरूलाई जग्गा उपलब्ध गराएर लाल पूर्जा होइन दिने भन्ने कुरा होला।
अनि त्यो दिएछ, घर बनाइदिएछ त, व्यवस्थापन गरेछ। अनि यसलाई तपाईँहरूले भत्काएको कुरालाई व्यवस्थापन भन्न मिल्छ? सक्कली सुकुम्बासीको लगत सङ्कलन गरेर कुनै ठाउँमा घर बनाइदिएर, जमिन दिएर, त्यहाँ शिक्षा स्वास्थ्य रोजगारीको सुविधासहित लिएर गएर राखे भए अनि त्यति बेला हर्क साम्पाङले विरोध गरे भए सुकुम्बासीलाई व्यवस्थापन गर्दा किन विरोध गरेको भन्न मिल्थ्यो। तपाईँहरूले यसलाई पनि व्यवस्थापन भन्नुहुन्छ कि व्यवस्थापनको अर्थ थाहा छैन तपाईँहरूलाई? नेपाली नै हो फेरि व्यवस्थापन भन्ने शब्द, त्यसको मिनिङ पढ्नुहोस् डिक्सनेरीमा गएर, होइन?
हो।
होइन नि, व्यवस्थापन भनेको के हो? कुनै पनि चिजको व्यवस्थापन भनेको के हो? यो कोठाको व्यवस्थापन गर्ने भनेको के हो? टेबल कुर्सीहरू भद्रगोड छ भने त्यो लर बाटा फालिदिने भनेको त होइन होला, मिलाएर राख्ने भनेको होला नि।
टपक्क मिलाएर राख्ने भने
हो, त्यो चाहिँ मिलाएर राखेको। सुकुम्बासी बस्तीमा थिए भने
अहिले त हेर्नुहोस् त, पुरै जेल जस्तो छ उनीहरूको होल्डिङ सेन्टर राखिहरूको रोइ कराई छ, रुवाबासी चलिराखेको छ भन्नु।
हो, त्यो देख्दा पनि हर्क साम्पाङले क्या राम्रो गर्यो बालेन शाहले भन्न पर्थ्यो त तपाईँहरूले। अनि त्यो गरेको गलत हो भन्दाखेरि किन विरोध गर्यो भन्नुभएको छ त तपाईँहरूले?
होइन, तपाईँहरूको सरकार आयो भने चाहिँ के भन्नाले खोला नाला वरपरै सुकुम्बासीहरूलाई बाढी पहिरो आए पनि मतलब छैन भन्ने जस्तो तरिकाले राख्नुहुन्थ्यो, व्यवस्थापन गर्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ हटाउनुहुन्थेन।
व्यवस्थापन गर्थ्यौँ हो, हटाउँथ्यौँ भन्नुको मतलब यहाँ कुर्सी टेबल छ नि, यो कुर्सी टेबल बाटा लगाएर फाल्थेनौँ के, यो कुर्सी टेबल, यो कोठा, यो स्टुडियो यहाँभन्दा अझै बेटर चाहिँ यो ठाउँमा हुन्छ है भनेर लिएर जान्थ्यौँ।
त्यो कार्यक्रम थियो तपाईँहरूसँग? यो सरकारसँग केही कार्यक्रम छैन त्यसो भए? के अन्धाधुन्द तरिकाले हिँडिरहेको थियो?
देखियो त एक महिनामा देख्नुभयो त कार्यक्रम के के देख्नुभयो त? सरकारको राम्रो काम यो 1 2 3 4 5 तपाईँ भन्नु नि त, तपाईँ पनि एउटा नेपाली त हो, पत्रकारै भयो नि, समर्थन त राम्रो कामको पत्रकारले पनि होइन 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 होइन
हो हो, होइन, म त यसलाई अलिकति हतारो गरेँ कि भन्ने चाहिँ बुझाएको छु, हटाउनै नहुने भन्ने त होइन, अलिकति हतारो गरेँ कि सरकारले अलिकति प्रक्रिया पुगेन कि भन्ने मात्रै हो मेरो त।
पत्रकारले सरकारको प्रशंसै गर्न हुन्न भन्ने पनि छैन, राम्रो काम गरे गर्न हुन्छ, मिडियाकर्मीले पनि, जनताले पनि हुन्छ, फरक दलको मान्छेले पनि हुन्छ।
हो हो हो, हजुर हजुर,
हो, सरकारले गरेको तपाईँले पत्रकारको हिसाबले 1 2 3 तिनवटा मात्रै राम्रो काम भन्नु नि त ल 1.5 महिनामा तपाईँसँग छ जवाब?
हो हो, होइन, सरकारले गर्न त खोजिरहेको जस्तो देखिन्छ।
होइन, भन्नु न 1 2 3 भन्नु नि त, यो गरेछ भन्नु न, त्यो अमूर्त नभन्नु के, यो गर्न खोजेछ भन्नु। त्यसपछि हामीले मानौँला ओहो राम्रो काम गरेर रहेछ, हामी पो भ्रममा रहेछौँ, हामीले पो राम्रोसँग अध्ययन गरेर रहेछौँ, हामीले भनौँला नि त।
ए भनेपछि सरकारले एउटा पनि राम्रो काम गर्न सकेन यो एक महिनाभन्दा बढीको बेसी दिनमा?
अनि तपाईँले भन्नु के, मैले भन्नुभन्दा नि तपाईँ आफै भन्नु नि त। तपाईँ अब तपाईँ काठमाडौँ
होइन, मैले त किन भन्नु, तपाईँले देखेको के हो राम्रो नराम्रो के हो? सबै नराम्रो मात्रै, आजसम्म केही राम्रो भएन त।
भवा भन्नु नि त, एउटा भन्नु, बालेन शाह प्रधानमन्त्री भएपछि यो काम चाहिँ राम्रो भयो है भन्नु, तपाईँले भन्नु नि त, तपाईँ नेपाली होइन, तपाईँले नि त महसुस गर्नुभयो होला नि त 1-1.5 महिनामा महँगी घट्यो कि हो, जनताले थप रोजगारीका कार्यक्रमहरू आए कि के आयो त? अनि त्यहाँबाट
होइन, सरकारी कार्यालयहरूमा अहिले चाहिँ अलिकति छिटो छरितो काम हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ है फेरि।
त्यसो भए ल र राजेन्द्र लिङ्गदेनलाई जेल हाल्नुपर्छ, राप्रपाका अध्यक्ष पनि हुन् नि उनी, हो एउटा दलको नेता हुन्।
के भनेर हो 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 हो।
उनी त भने कि फेरि म त दिउँसभरि लाइनमा बसेँ, केही फरकै रहन्छ, सरकार झुट बोले।
ए जिउका त्यो
तपाईँले सुन्नुभयो कि सुन्नु भएन उहाँको अभिव्यक्ति?
हो हो
राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति सुन्नुभयो कि सुन्नु भएन?
भन्नुभएको छ उहाँले।
अनि राजेन्द्र लिङ्गदेलले भ्रम फैलाउने जनतालाई,
होइन, एक ठाउँ त्यो भयो भने सबै ठाउँ त्यही विकृति छ, विकृति विसङ्गति सबै ठाउँ।
अनि जनतालाई भ्रम फैलाउने अनि अपिल त्रिपाठीलाई पनि जेल हाल्नुपर्छ। स्मार्ट लाइसेन्सको कुरा गरिरहेको थियो, त्यो त गलत रहेछ भनेर उसले भिडियो ल्यायो फेरि।
गएको शुक्रबार आजभन्दा 2 हप्ता अगाडि नै आजबाट लागू भयो। 24 घन्टाभित्र ट्रायल पास गरेर राजनीतिको 24 घन्टाभित्र घरभित्रै लाइसेन्स होइन पासपोर्ट घरभित्रै, घरमै लाइसेन्स चाहिँ 24 घन्टाभित्र उपलब्ध गराउने भनेको छ।
अनि आएर रहेछ नि त होइन, आएर रहेछ होइन घर घरै।
आजसम्म लागू भएर रहेनछ।
कसले भनेको थियो तपाईँलाई?
तर अहिले 12 लाख त छाप सरकारले नै भने
तपाईँलाई कसले भनेको थियो? आजसम्म लागु भएको छैन भनेर कसले भनेको?
होइन, अहिले व्यवहारमा त देखियो भन्ने कुरा आयो नि त मान्छेहरूले, होइन?
अरू राम्रो काम गरेछ सरकारले भन्नुको होइन। अपिल त्रिपाठीले ल्याएको भिडियो गलत रहेछ होइन कि सही रहेछ?
हजुर हजुर, सही नै हो। उहाँको
अनि सरकार गलत बोलिरहेको रहेछ नि होइन, अनि राम्रो काम गरिरहेको रहेछ त सरकारले।
गर्न खोज्दा खोज्दै अलिकति समय लाग्यो होला नि त।
समय लाग्छ भन्नु पऱ्यो होइन, सरकार भनेको
सरकारको सुविधा नदिने सरकारलाई कमलजी, यत्रो 2/3 जस्तो जनमत पाएको सरकारलाई तपाईँले निरुत्साहित मात्रै गर्ने, ऊर्जा नदिने, प्रोत्साहन काम गरोस् भन्ने त्यो शुभेच्छा प्रकट नगर्ने।
त्यो होइन नि, सरकारले होइन, सरकारले एक महिनाभित्रमा हामीले काम गर्दैछौँ, स्मार्ट लाइसेन्स जनतालाई दिन्छौँ भनेको भएर एक महिनामा दिएको भए हुन्थ्यो।
हो,
24 घन्टाभित्र स्मार्ट लाइसेन्स, घर घरमा लाइसेन्स होइन।
घर बन्या हो।
अनि त्यसको 2 हप्तापछि एउटा पत्रकार जान्छ र रिपोर्ट बनाउँछ, छैन लाइसेन्स त।
तर 10-12 लाख त छापिसक्यो भन्ने कुराहरू आइरहेछ।
अनि सरकारले गरे भनेको काम 2 हप्तापछि एउटा पत्रकार गएर रिपोर्ट बनाउँदा त्यो काम साँच्ची नै भइदिएको भए हामीलाई पनि खुसी लाग्थ्यो कि ए साँच्ची नै गर्दै रहेछ है, देश बन्दै रहेछ। हामी पनि सार्वजनिक ठाउँमा जाँदै गर्दा, सरकारी निकायमा जाँदै गर्दा हामीले पनि सुविधा पाउने भयौँ है। हामी पनि हिजो बाट लाइनमा बस्न पर्थ्यो, अब बस्न पर्ने भएन है। म पनि एउटा नेपाली जनता हो कि यो देश बन्दै गर्दा मेरो देश बन्ने हो।
हो
यो देशमा रोजगारी सिर्जना गर्नु हुँदै गर्दा मैले पनि रोजगारी पाउने होला नि त, मेरा आफन्तले पनि पाउने होला नि। अनि स्मार्ट लाइसेन्स 24 घन्टामा पाउँदा तपाईँहरूले चाहिँ पाउने, मलाई चाहिँ नपाउने हुन्छ र? मैले पनि पाउँछु। त्यो बन्दै हुन्थ्यो भन्ने कामना हो के, तर बनेन नि। विगतका सरकारले जसरी झुट बोल्थ्यो नि त्यसैको निरन्तरता जस्तो देखियो नि।
हो।
कम्तीमा त्यो नहोस् बालेन सरकारबाट, बोलेको कुरा पुरा गरोस्, हाम्रो अपेक्षा त्यो हो।
सरकारको त विरोध मात्रै गर्नुहुन्छ तपाईँहरू नयाँ भएर पनि। हर्कले त हेत्तेरी यो सरकारलाई के गर्नु खोजेको, यो सरकारको त राम्रो कुरा देख्दै देख्दैन भन्छन् के मान्छेहरूले।
त्यही त मैले समर्थन गर्ने काम भन्नु नि त। मैले भनिसकेको थिएँ स्मार्ट लाइसेन्स 24 घन्टामा भन्थ्यो, 24 घन्टामै दिएको भए ठिक छ त, समर्थन गर्थ्यौँ हामीले। सुकुम्बासीलाई साँच्चै नै व्यवस्थापन गरे भए समर्थन गर्न हुन्थ्यो।
केही देखेन।
खोला नदीमा भएका मान्छेहरू अब 40 मिटरको कुरा छ सर्वोच्चले भनेको, त्यो भत्काउने कि नभत्काउने?
हजुर, हो,
टुकुचा खोलाहरूका कुरा छन्, त्यो भत्काउने कि नभत्काउने?
हो,
अब अहिलेसम्म सुकुम्बासी बस्ती हानिरहेछ, छाया सेन्टरमा त पोखरी नै मासेर त्यत्रो घर बनिरहेछ, त्यो त राजसभाकै नेताको हो त्यो महल हो नि।
हो, हो, ए हो, सुमन विक्रम पाण्डेको।
अनि उहाँको चाहिँ किन नभत्काएको? पहिला गरिबहरूलाई लखट्ने हो कि नीति? सार्वजनिक जमिन साँच्ची नै ध्वस्त बनाउनु खोज्या हो, भत्काउनु खोज्या हो भने त सुरुमा छाया सेन्टर हान्न पऱ्यो नि त, पऱ्यो कि परेन? कि गरिबलाई मात्रै हो हान्ने?
के त्यो त सरकारको भएर आफ्नै पार्टीको भएर त्यसलाई चाहिँ
गरिबलाई मात्रै भत्काउने हो नि त, प्रश्न भन्न पऱ्यो।
छानी छानी हो।
छाया सेन्टर चाहिँ किन नभत्काएको त? ल तपाईँ आफै भन्नु नि त, छाया सेन्टर किन नभत्काएको? त्यो सार्वजनिक त्यो सार्वजनिक ठाउँ हो कि होइन?
मान्छे ठुलालाई चैन, सानालाई ऐन, सानालाई ऐन, ठुलालाई चैन भएर त यो सरकारको गतिविधि हो।
त्यो सार्वजनिक हो कि होइन छाया सेन्टर?
हो, योभन्दा अगाडिदेखि नै विवादित भइराखेको थिएन।
हो, तपाईँलाई पनि थाहा नि त, त्यो चाहिँ नभत्किएको भनेर तपाईँहरूले किन प्रश्न नउठाएको?
हो।
यो सरकारले पहिला छाया सेन्टर भत्काओस्, तपाईँहरूले किन नभनेको? तपाईँहरूलाई पनि रमाइलो लागिरहेछ होइन, गरिबहरूका त्यो भिडियो फोटो हाल्दै गर्दा भ्युज आइरहेछ, पैसा आइरहेछ होइन, अलिअलि
रमाइलो लाग्यो होइन, रमाइलो लागे, रमाइलो नलागे भएर त यो विषय उठाएर आएको छु। तपाईँलाई न त तपाईँलाई उभ्याएर म किन प्रश्न गर्छु होला त, रमाइलो लागेको भए तपाईँहरूले विरोध गरिराख्नु भएको छ, यो सही हो कि अथवा के हो, जनताले बुझ्न पाउने अवसर पाउँछन् भनेर त तपाईँलाई उभ्याइरहेको छु त कमलजी मैले।
गरिबहरूको आँसुमाथि चाहिँ कम्तीमा राजनीति सही हो कि गलत त तपाईँहरूलाई पनि थाहा छ कि छाया सेन्टर हान्न पर्ने होइन सुरुमा।
तर यो सरकार किन आक्रामक ढङ्गले लागिरहेको छ हेर्नुहोस् त। फेरि अब शुक्रबारबाट अब भोलि झन् अझै अर्को काली लाग्दो स्थिति आउन सक्छ, अथवा भनौँ न सरकार अझै आक्रामक ढङ्गले लाग्ने एकसाथ भोलि त झन् अब बुधबारै काठमाडौँ जिल्ला प्रशासन कार्यालय जसै उर्दी जारी गरेको छ, 7 बजेबाट देशभर भन्नाले काठमाडौँ जिल्लाभर एकसाथ लाग्छ भनेको छ नि, किन आक्रामक ढङ्गले सरकार गइरहेछ?
अहिलेका प्रधानमन्त्रीलाई गरिब भन्ने शब्द हुन्छ नि, गरिब मान्छे हुन्छ नि, त्यो सायद उहाँलाई देख्नै मन लाग्दैन क्या। उहाँ हिँड्दै गर्दा गरिब देख्न भएन।
चिल्लो हुनु पर्यो जहाँ पनि।
काठमाडौँ महानगरपालिकामा हुँदै गर्दा उहाँले बाटोमा आफू हिँड्दै गर्दा फुटपाथमा कसैले पसल गरेको छ, मकै बेचेछ भने त्यो उहाँलाई देख्न मन लागेन, हटाइदिनु भयो। अब यसो खोला नदीतिर यतातिर जाम भन्दा त्यहाँ पनि गरिबका झोपडाहरू देखिए, त्यो पनि उहाँलाई असह्य भयो, त्यही भएर उहाँले भत्काउनु भयो। उहाँले सार्वजनिक जमिन साँच्ची नै अकुपाई गर्न खोज्यो, राज्यको नाममा ल्याउन खोज्यो भने सबैभन्दा पहिला छाया सेन्टर भत्काउनुहोस्। उहाँलाई सार्वजनिक जमिन सरकारको नाममा ल्याउन खोजे होइन, गरिब चाहिँ हटाउन खोजे हो।
ए गरिब हटाएर सबै धनी धनी बनाए त राम्रै होला नि त, होइन?
अहिले
गरिबी हटाए त के हो?
गरिबी हटाउन खोज्नु भएको उहाँले कि गरिब हटाउन खोज्नु भएको छ?
गरिब हटाउनु खोज्या हो, देखियो गतिविधि त।
उहाँ 3 वर्ष 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो हो, अनि यहाँ फुटपाथमा बेच्नेहरूलाई लखेट्नु भयो, कतिजनालाई रोजगारी दिनुभयो?
हो हो,
तपाईँहरूसँग डेटा छ?
त्यो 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 कुनै छैन, आँकडै छ, सरकारसँगै छैन त्यो।
होइन, माग्नुहुन्छ स्थानीय तहसँग गएर माग्नु न, यति मान्छे चाहिँ फुटपाथमा बेच्थे, यतिलाई चाहिँ हामीले रोजगारी दियौँ, छ कुनै कार्यक्रम?
ए त्यो त कुनै छैन।
अनि उहाँले गरिबी हटाउनु खोजे भए त उहाँहरूलाई रोजगारी दिनुहुन्थ्यो होला। गरिबी हटाउनु खोजे भए उहाँहरूको शिक्षा स्वास्थ्य रोजगारीका लागि काम गर्नुहुन्थ्यो होला। गरिब हटाउनु भयो भन्ने त प्रमाणित भएको कुरा हो नि। यसलाई कसैले फेरि कुनै तर्क बहस गरिरहनु पर्छ र? उहाँले साँच्चै नै गरिब हटाउनु खोजे भए, गरिब हटाउनु नखोजेर गरिबी हटाउनु खोजे भए सुकुम्बासी बस्तीमा भएका सुकुम्बासीहरूलाई लगत सङ्कलन गरेर सम्बन्धित ठाउँमा व्यवस्थित गरेर त्यो ठाउँमा शिक्षा स्वास्थ्य लगायतका सुविधाहरू दिएर रोजगारी उहाँहरूलाई कसरी सिर्जना गर्न सकिन्छ त्यो कार्यक्रमहरू ल्याएर हटाउनुहुन्थ्यो होला नि। ए भोलिबाट तिमीहरू भत्के हटे हटाउ नहटे डोजर लाग्छ, सेनाको ब्याकअपमा बन्दुकको नाल देखाएर गरिब तर्छौ नि।
होइन, तपाईँले भने जस्तो हो भने जनतालाई लाग्छ भने सुन्नु न, हो हो, सेना हेर्नु त सुरक्षा समिति बैठक
बन्दुकको नाल देखाएको छ कि देखाएन? ल यति भन्नु न। सेना सिमानामा जान पर्ने हो कि सुकुम्बासी बस्तीमा जान पर्ने हो? नाला पानीमा जान पर्ने हो कि सुस्तामा जान पर्ने हो? यो सरकारलाई भूमिको त्यति धेरै माया हो भने नेपालभित्र त नेपाली बसिरहन्, त्यो भोलिका दिनमा हटाउँला। नाला पानीमा भारतीय सेना छ, त्यो हटाओस् न, त्यो चाहिँ कसको जग्गा हो त? नेपालको होइन? नेपाली भूमिमा होइन, नेपाली भूमिमा नेपाली बस्दा यति धेरै आपत्ति, नेपाली सेनाभित्र नेपाली भूमिभित्र विदेशी सेना बसिरहेछ, त्यसमा चाहिँ एक शब्द बोल्न नपर्ने, त्यो चाहिँ हटाउनु नपर्ने, त्यो चाहिँ कि नेपालको भूमि होइन?
त्यहाँसम्म चाहिँ नेपाली सेना जान सक्दैन होइन? हो।
नेपालको भूमि हो भने नेपाल सरकारले फिर्ता ल्याउनु उसको दायित्व हो कि होइन?
मान्छे गरिबलाई लट्ठी बुट बन्दुक देखाएर यो सरकारले बहादुरी देखाउनु कुनै नौलो कुरा भन्नाले त्यो कुनै बहादुरी होइन।
पहिला त्यो हटा
सिमानामा सेना खटाओस्, तपाईँ पार्टी भने जस्तो त्यो हुनुपर्छ।
होइन हो, सेना हटाओस् र 100भन्दा धेरै क्षेत्रमा भारतले जुन हिसाबले सीमा कब्जा गरिरहेछ त्यो जमिन फिर्ता ल्याओस् र यहाँ भएका सुकुम्बासी छन् नि, ती सुकुम्बासीहरू जो भनिएका छन् उनीहरूलाई लगेर त्यहाँ घर बनाएर राखोस् न त, त्यहाँ बस्ती बसालोस्।
बहादुरी देखाउनु भने सिमानामा बहादुरी देखायो यो सरकारले, तपाईँले भन्नु खोज्नुभयो त्यस्तो। हो हो
सक्छ यो सरकारले?
तपाईँले भने जस्तो हो, सुन्नु न।
हजारौँ हेक्टर जमिन भारतले कब्जा गरेको छ, त्यो नेपाल सरकारले फिर्ता ल्याओस् र गरिबलाई बिघौँ बिघा जग्गा वितरण गरोस् न, हामी त्यसको समर्थन गर्छौँ।
ओहो, तपाईँले भने जस्तो कमलजी यहाँ रोक्नु।
सक्छ क्षमता? हर्क साम्पाङ प्रधानमन्त्री भयो भने सबै गरिबहरूलाई भारतले कब्जा गरेको जमिन सरकारले फिर्ता ल्याएर बाँड्छौँ हामी।
ए गर्नुहुन्छ त्यो काम?
नेपालको भूमि अहिले भइरहेको भूमि छ नि, यो प्रयोग गर्न पर्दैन।
ए
भारतले कब्जा गरेको भूमि फिर्ता ल्याउँछौँ अनि बाँड्छौँ।
र सुकुम्बासीलाई बाँड्नुहुन्छ,
यो हाम्रो भूमि हो नि, हाम्रो भूमि भारतले कब्जा गर्न पाउँछ?
तर कुटनीति भने चाहिँ
त्यो हक छ। कुटनीति भनेको के हो? तपाईँको जमिन चाहिँ मैले मिचिरहेँ नि तपाईँ चुप लाएर बस्ने, त्यसलाई कुटनीति भन्ने हो?
त्यही त तपाईँ पार्टी अध्यक्षहरू बारे, तपाईँको पार्टी अध्यक्षबारे मान्छेहरूले भन्छ कुटनीति भने चाहिँ हर्क साम्पाङ जस्तो झडङ्गै भएर त्यसरी आवेगमा आएर आक्रोशमा आएर समाधान हुँदैन।
कि त्यही मान्ने हो?
यसले त झन् दुई पक्ष सिधा भिडन्त पो निम्त्याउन सक्छ।
हाम्रो जमिन फिर्ता माग्दा भिडन्त हुन्छ भने हुन्छ त।
ए सिधा भाषामा होइन?
मेरो जमिन होइन, मेरो जमिन कसैले कब्जा गरेछ, मेरो जमिन हो यो भनेर मैले फिर्ता माग्दा होइन तेरो जमिन होइन बरु भिडम भन्छन्, भिड्न पऱ्यो कि परेन? तपाईँ भिड्नुहुन्छ कि भिड्नुहुन्न?
हो, देशको लागि त देशको लागि भिड्नै पर्यो नि।
तपाईँ होइन, तपाईँको आफ्नै जमिन पनि कसैले कब्जा गरेछ भने होइन यार कब्जा गरेछ भन्नुहुन्छ कि चुप लाउनुहुन्छ के हुन्छ?
हो, मैले चुप लगाएर बस्ने कुरा त आउँदैन।
पहिला डिप्लोमेटिक हिसाबमा पत्र पठाइएला यो जमिन मेरो हो भनेर, इतिहास प्रमाणहरू पेश गरेर प्रमाणले हाम्रो जमिन हो देखाएपछि अनि त्यो छोड्न पर्यो, नछोडे होइन भिन्न पर्छ, भिडिन्छ त।
हो हो हो।
त्यस भए पर्खाल लगाउनु पर्छ भने पर्खाल लगाइन्छ। भारतीय सिमानामा हाम्रो जमिन फिर्ता ल्याएपछि पर्खाल लगाउनु पर्छ भने पर्खाल लगाउने हो। हाम्रो प्रष्ट हो यो धारणा चाहिँ। श्रम संस्कृति पार्टीले सरकार भएको दिन हामीले भारतीय सिमानामा भारतीय सरकारको यस्तै रवैया हो भने पर्खाल लगाइन्छ र भारतले कब्जा गरेको जमिन फिर्ता ल्याइन्छ र सबै गरिबहरूलाई वितरण गरिन्छ नेपाली जनता।
हो। हो। सीमाविद बुद्धिनारायण श्रेष्ठले केही दिन अगाडि मात्रै नेपालको
यहाँ भएका जुन टुकुचा लगायतका यो खोला किनारहरूमा जुन छन् नि सुकुम्बासीहरू, उनीहरूलाई बिघौँ बिघा जमिन वितरण गरिन्छ।
हो।
त्यहाँ शिक्षा स्वास्थ्य लगायतका सुविधाहरू दिइन्छ।
ए।
नेपाली जनता हुन्, घर बनाउँछन्, खेती किसानी गर्छन्, बस्छन् त।
हो।
भारतले कब्जा गर्नुहुन्छ भने नेपालीलाई दिनुहुन्न त्यो जमिन। यहाँ कतिपयले मेरो यति बिघा उति बिघा भनेर अहिले सरकारमा भएकाले जमिन देखाइरहेछन् नि, सुन पनि देखाइरहेछन्। अहिले बहस गरौँला, त्यो सुनको आम्दानीको स्रोत के हो कसो हो होइन, त्यो तपाईँहरूलाई पनि त्यो जायज जस्तो लाग्छ भने त केही भन्नु छैन।
हजुर हजुर।
190 तोला होइन, 180 तोला आइरहेछ
हो, 180 तोला, 100 तोलाभन्दा माथि नै प्रायको देखियो। हेर्नुहोस् त के हो।
हो, त्यो कति न्यायोचित भन्ने त्यो के हो भन्ने त तपाईँहरूले भन्नु न।
होइन, मैले सुनको कुरा
सामान्य नेपालको नागरिक तपाईँ हो, तपाईँले भन्नुहोस् 2 किलो सुन कसैका घरमा छ, विश्वास गरिदिउँ हामीले, त्यसको आय स्रोत देखाउनु पर्दैन, योबाट किने भन्न पर्दैन, बिहामा आयो भन्न पनि कसैको असही सशस्त्रको कुनै जागिरबाट रिटायर भएको ससुराली
हो। होइन, उनीहरू भन्छन् कि हामी राजनीतिमा आएर कमाएको होइन, हामी राजनीतिमा नआउँदै कमाएका थियौँ, हाम्रो पहिल्यैको।
हो। तपाईँ पहिला अपराध गर्नु, पैसा कमाउनु अनि राजनीतिमा आउनु, त्यो जायज हो सबै, त्यसमा त्यो सम्पत्ति होइन, त्यही मानिदिनु पर्यो त्यसमै होइन।
होइन, उनीहरूको जवाब त्यस्तो छ क्या।
तपाईँले भन्नु, तपाईँ आफै भन्नु नि त्यो तर्कमा तपाईँले राजनीतिमा आउनुभन्दा जति अगाडि जति अपराध गर्न पनि पाउनुहुन्छ, भ्रष्टाचार गर्न पनि पाउनुहुन्छ, जे जे गर्न, करछली गर्न पनि पाउनुहुन्छ, जे जे गर्न पनि पाउनुहुन्छ, राजनीतिमा आएपछि चाहिँ गर्न भएन है, त्यही हो भन्न खोज्यो। त्यो सही हो? तपाईँलाई त्यो सही लाग्छ? त्यही हो त नेपालको कानुन। त्यसैले हामीले म्यान्डेट दिएको, त्यसैलाई प्रायोरिटी दिने। राजनीतिमा आउनुभन्दा अगाडि जे पनि गर्न पाउँछ, राजनीतिमा आइसकेपछि चाहिँ गर्न भएन है, त्यही हो भन्न खोज्यो।
मान्छे सुदन गुरुङको विषयमा चाहिँ
अनि तपाईँलाई मैले यो कुरा भन्न खोजिरहेको थिएँ, जुन अहिले बिघौँ बिघा जग्गाको कुरा नि, मेरो 10 बिघा तराईमा, 11 बिघा तराईमा प्रधानमन्त्रीको नै आयो।
हो हो
प्रधानमन्त्रीको बुवाले हजुरबुवाले पनि त्यो जमिन किन्नु भएको होइन, राजाले नै बिर्ता दिएका हुन्।
हो
त्यति बेला तात्कालीन अवस्थामा जो गृहमन्त्री, तात्कालीन गृहमन्त्रीका पनि सम्पत्तिहरूका कुराहरू आइरहेछन्, अरूका पनि कुरा आइरहेछन् नि, अधिकांशको तात्कालीन हिसाबमा राजाले जग्गा जमिन बाँड्थे हो, त्यो बाँडेको हो, त्यो लिएको।
हो हो हो, जो आसेपासे हुन्थ्यो होइन,
त्यसमा त वैधानिक जग्गा त
तिनीहरूको त्यो चाहिँ वैधानिक जग्गा होइन त्यो, होइन, आफूले आर्जेको आफ्नो आम्दानी, आफ्नो मेहनतले दुःख पसिना बगाएर आर्जेको त्यो सम्पत्ति होइन।
आएको होइन, त्यो 40 बिघा, 50 बिघा, 10 बिघा, सयौँ बिघा जो तराईमा, मधेसमा या पहाडमा छ नि, त्यो कसैको पनि जमिन उसले या नेपालमा दुःख गरेर या विदेशमा दुःख गरेर या इन्डियामा लाउरे भएर कमाएको पैसा चाहिँ होइन। किनकि त्यो त थोरै हामी पछाडि फर्के 2032-33 सालतिर सरकारले जमिन वितरण गरिरहेको थियो, पहाडबाट कतिपयलाई तराईमा ल्याएर राखिरहेको थियो, कोही तराईमा भइरहेकोलाई जमिन बाँडिरहेको थियो, जङ्गल फाँडेर बस्न पाइरहेको थिए, त्यही बिचमा लिएका हुन्। त्यो असंवैधानिक या कानुन विपरीत चाहिँ होइन, राज्यले नै वितरण गरे हो होइन, तर उहाँहरू पहुँचमा हुनुहुन्थ्यो, पाउनुभयो, अरू पहुँचमा थिएनन्, खोलाको छेउमा आएर बस्नु पर्यो हो।
हो हो हो।
उनीहरूलाई पनि अब खोलाबाट व्यवस्थित गरिरहँदाखेरि भारतले कब्जा गरेको जमिन भारतसँग फिर्ता लिने र उहाँहरूलाई पनि दसौँ बिघा वितरण गरौँ न, नेपालको कानुनले जति वितरण गर्न दिएको समान रूपमा वितरण गरौँ। सबै सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू जो हुनुहुन्छ, अब यहाँ सुकुम्बासी भनेको नेपालभरिमा कोही जमिन नभएको मान्छेलाई सुकुम्बासी भन्ने, यो कति न्यायोचित हुन्छ? एउटाको कुनै पहाडमा जहाँ बाटो पनि छैन, जहाँ शिक्षा पनि छैन, जहाँ स्वास्थ्य पनि छैन, तेरो चाहिँ त्यहाँ चाहिँ एउटा घर बन्ने एउटा टुक्रो चाहिँ जमिन रहेछ, त्यहीँ गएर त बस, यहाँ चाहिँ त बस्न पाउन्नस् भन्न मिल्छ?
होइन, त्यो त त्यही गर्नु पर्यो होइन,
उसको छोरछोरी कहाँ पढाउनु त?
मिल्दैन त। आफ्नो गाउँमा जग्गा जमिन छ भने यता आएर सरकारी जग्गा अतिक्रमण गरेर बस्नु मिल्छ त कमलजी?
अनि त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्था राज्यले गर्ने दायित्व हो कि होइन? त्यो छ, त्यो गर्न पर्छ पर्दैन? ल तपाईँ आफै भन्नु, एउटा टुक्रो तेरो त्यहाँ रहेछ, त्यहीँ गएर बस भन्नु कति न्यायोचित हुन्छ?
हो हो।
ऊ बिरामी हुँदा चाहिँ त त्यहीँ मर भन्न खोज्या हो, तेरा छोरछोरी चाहिँ पढ्नै पर्दैन, किनकि छोरा पढ्ने भनेको त धनीका मात्रै हुन्, त्यो त हामी काठमाडौँमा छौँ त, मन्त्री प्रधानमन्त्री, हाम्रा छोरछोरी पो पढ्ने हो र।
ए ए
तिमीहरू गरिबहरूका छोराछोरी पढ्ने हो र पढ्ने पाउन्नस् भने हो नि त।
त्यसो भन्न मिल्दैन।
त्यो त सिधै स्कुलै नभएको ठाउँमा, हस्पिटलै नभएको ठाउँमा त गएर बस भन्नुको मतलब त तेरा छोराछोरी नपढ, त बिरामी हुँदा उपचारै नपाइकन मर्न पर्छ भने होइन र।
तर
पहिला राणा शासनमा पढ्न पाइन्थेन भन्नु र अहिले स्कुलै नभएको ठाउँमा त गएर बस्न पर्छ भन्नुमा केही फरक भयो?
कमलजी, तर तपाईँले भने जस्तो भएको भए जनता सडकमा आउँथ्यो होला, किन उनीहरू गुपचुप सहिरहेका छन् त?
केही फरक भयो त?
सुकुम्बासी बस्ती हटाउँदा नि बोलु मान्छे रमिता हेर्न गए तर आँसु पुस्न कोही गएनन् भन्नाले जनता सडकमा सुकुम्बासीहरूको पक्षमा भनेर त आएनन् नि त, किन आएनन् त जनता सडकमा?
कहिलेकाहीँ बन्दुकको नालको अगाडि हुन्छ नि त्यो शासन चलाउन खोज्दै गर्दा, र भर्खर भर्खर निर्वाचन भएको छ, एक महिना पनि भएको छैन नि त, के गर्न खोज्या होला भन्ने त्यो अलमल हुन्छ नि नेपाली जनतामा, त्यो अलमलमा छन्।
हो हो, यो अलमलमै छन् है। हो
अनि अर्को कुरा, नेपाली जनता किन आएनन्, सबै कुरा बुझ्न सक्ने त्यो समय पनि छैन, टाइम पनि छैन, अनि किन सडकमा आएनन् भन्नुहुन्छ। नेपाली जनतालाई यस्तो परिस्थितिमा सिर्जना गरेछन् कि सडकमा आउन सक्ने त्यो समय नै छैन, परिस्थिति नै छैन। किन भन्नु न, महँगी छ, बेलुका भात खानको लागि दिनभरि काम गर्नुपर्छ।
हो हो, यत्रो महँगी बढेको छ हेर्नु,
तपाईँ सडकमा जाने हो भने बेलुका छोरछोरीले भात खान पाउन्नन्, अनि तपाईँ सडकमा जानुहुन्छ?
गाह्रो छ।
तपाईँलाई पनि अहिले र होइन यो सरकारले गलत गर्यो भनेर सडकमा जान मन छ होला, तर सम्झिनुहुन्छ एक महिना पुगेपछि त कोठा भाडा तिर्न पर्यो, अफिसको भाडा तिर्न पर्यो, तपाईँको पनि छोरछोरी होलान्, छोरछोरीको फी तिर्न पर्यो, तपाईँ आफै सक्नुहुन्न, अनि तपाईँ आफ्नो काममा लाग्नु भएको छ।
हो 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 हो
अनि तपाईँ जस्तै हुन् नि त सबै नेपाली त आफ्नो आफ्नो काममा जानुपर्छ।
हो
जस्तो कि यो अहिले कसरी शासन चलाइरहेछ भन्दा हिटलरको शासन जुन हिसाबले शैलीले चलिरहेको थियो नि, कुखुराको प्वाख जति निकालिदिने पहिला होइन, त्यो कुखुरा उड्न पनि सक्दैन।
हो हो
पहिला तपाईँले कुखुरा ल्याउने, एउटा कुखुराको प्वाख जति उखाल्ने, अनि त्यो कुखुरालाई थोर थोरै चारा, दुई चार दाना, दुई चार दाना चामलको दाना दिने, र त्यो जहाँ जहाँ तपाईँ हिँड्नुहुन्छ नि त्यहीँ त्यहीँ त्यो कुखुरो हिँड्छ।
हो हो
किन भन्दा आफू उड्न त सक्दैन, अनि दाना तपाईँले नै दिनुहुन्छ अलिअलि।
ए हो
त्यो शैलीमा बालेन सरकार गइरहेछ। नेपाली जनतालाई महँगीमा चपेटामा यसरी थिचिदिने कि ऊ चाहेर पनि त्यहाँबाट बाहिर निस्किन नसकोस्, के विरोध गर्न नसकोस्। त्यो कुखुराको प्वाख निकालिदिइसकेपछि त्यो कुखुराले त्यो सम्बन्धित मालिकको विरोध गर्न सक्छ, छोड्न सक्छ, छोडेर जान सक्छ? किन उडेर जानलाई त उसले प्वाख त हटाइदिइसक्यो हो।
हो।
त्यो शैलीमा शासन अहिले चलिरहेछ।
कहिलेसम्म जाला यो शासन यस्तै तरिकाले भन्नुहोस् त, तपाईँलाई के लाग्छ?
त्यो त हिजो हिटलरका शासन पनि ग्यारलाङ गुरुङ ढल्या थिए, राणा शासन पनि 104 वर्ष चल्या हो, ग्यारलाङ गुरुङ ढल्या थियो होइन।
ए हो, भने बालेन सरकार चाहिँ कहिले 5 वर्ष स्मुथली जान्छ कि अथवा के हो? तपाईँहरू जम्मा शासित हुनुहुन्छ, शासितले कति भारी पर्ला संसदमा अथवा सडकमा अथवा सदनमा कति भारी पर्ला?
यो सरकार 5 वर्ष यही हिसाबले गइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? तपाईँको इच्छा हुनु न, तपाईँलाई होइन, तपाईँलाई यो सरकार होइन राम्रो काम गरिरहेछ, 5 वर्ष यो सरकार चल्नुपर्छ भन्ने तपाईँलाई लाग्छ।
होइन, मेरो इच्छा होइन क्या।
तपाईँ भन्नुको मतलब नेपाली जनतालाई लाग्छ भने चल्दा हुन्छ त। यो देश साँच्चै नै बालन सरकारले बनाउने हो भने बनाए हुन्छ त, बनाउँदा त राम्रो हो नि त है।
तर बनाउने जस्तो चाहिँ देखिएन होइन। मर्निङ सोच the day भने जस्तै, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै गतिविधिहरू प्रारम्भिक छनकहरू जस्तो कामहरू गरिरहेको छ, त्यो हिसाबले चाहिँ देखिएन होइन। के लाग्यो तपाईँलाई भन्नुहोस्?
तपाईँलाई बनाउँछ जस्तो लागिरहेछ भने
होइन, मेरो भनाइ होइन, तपाईँलाई सोधिरहेको छु कि मैले।
हामीलाई त लागेन, तर हामी त प्रतिपक्षको हिसाबले बोलिरहनु भएको छ भनेर तपाईँले भन्नुहुन्छ नि त।
हो,
तपाईँहरूलाई लाग्छ भने पनि ठिक छ, हामी स्वीकार्छौँ के।
अहिले आज मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत, जो भारतका लागि अमेरिकी राजदूत पनि हुनुहुन्छ, गौर भन्ने समथिङ गौर, उहाँ नेपाल आइपुग्नुभयो भन्ने कुरा आयो। उहाँले परराष्ट्र मन्त्री शिशिर खनाल लगायतलाई भेट्ने कुरा छ भन्ने कुरा आयो, तर उहाँले प्रधानमन्त्री बालेन शाहलाई चाहिँ भेट्ने कार्यक्रम छैन भन्ने कुरा आयो। योभन्दा अगाडि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर पनि आउनुभएको थियो, उहाँले पनि रवि लामिछानेलाई र परराष्ट्र मन्त्रीलाई सायद उहाँले भेट्नुभयो, तर बालेन शाहलाई भेट्न पाउनु भएन। कसरी हेर्नु भएको छ? अमेरिकाबाट उच्चस्तरीय प्रतिनिधि मण्डल एकपछि अर्को गर्दै आइरहेछन्। त्योभन्दा अगाडि फेरि इन्डो पेसिफिक कमान्डका कमान्डर पनि नेपाल आएका थिए। एकपछि अर्को गर्दै अमेरिकी शीर्ष टोलीहरूको भ्रमण नेपालमा भइराखेको छ। तपाईँहरूले त फेरि यो त विदेशीको सरकार समेत भन्न पछि पर्नु भएको छैन। अहिले यो जसरी राष्ट्रपतिकै विशेष दूत अहिले नेपाल आइराख्नु भएको छ, यो भ्रमणलाई तपाईँले कसरी हेर्नु?
यो कुनै प्रश्न नै होइन के। प्रधानमन्त्री बालेन शाहले कसलाई भेटे कसलाई भेटेनन् भन्ने प्रश्न नै होइन।
प्रधानमन्त्री बालेन शाहले कसलाई चाहिँ भेटेछन् र योलाई चाहिँ भेटेथे, यसलाई चाहिँ किन भेटेनन् होला, यो पो प्रश्न हुन्थ्यो त। उनले आफ्नै सांसदलाई भेट्दैनन्, एउटा औपचारिकता निभाउन सबै दलकालाई भेटे जस्तो गरे, बोलाए सबैलाई हो बोलाए, तर त्यो औपचारिकता निभाउन मात्रै बोला जस्तो देखियो नि त।
संसदीय दलको बैठकमा जाँदैनन्, बोलाए नि त, तर प्रदेश स्तरीय बोलाए, समानुपातिक सांसदलाई बोलाए।
सांसदहरू नै राजसभाकै सांसदहरूले भन्न थालिसकेका छन् कि हामीले भेट्न पाइन्न प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई भेट्न प्रक्रिया पुऱ्याएर चाहिँ भेट्न खोज्यो भने चाहिँ पाइन्छ, त्यति धेरै गाह्रो चाहिँ होइन।
होइन, अमेरिकी सहायक विदेश मन्त्रीलाई, अमेरिका राष्ट्रपतिको विशेष दूतलाई प्रधानमन्त्री बालेन शाहले भेट्न नखोज्नु, अनिच्छा प्रकट गर्नु चाहिँ सकारात्मक कि नकारात्मक?
सांसद पार्टीको नेपाली जनताले 40-50 हजार मत दिएर जिताएको सांसदलाई भेट्नलाई त उहाँले इच्छा जनाउनुहुन्न भने विदेशबाट को आउँछ र भेट्नु भयो कि भेट्नु भने यो प्रश्न नै होइन। जुन देशको प्रधानमन्त्री संसदबाट होइन,
तर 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 कतिपयले यो त अमेरिकाले बनाइदिएको सरकार पनि भन्न तपाईँहरूले नि भन्नुभएको थियो नि त, होइन?
संसदबाट बनेको प्रधानमन्त्री हो, संसदीय व्यवस्थामा नि, त्यो प्रधानमन्त्रीले संसदलाई भेट्न आवश्यक ठान्दैन। त्यो पार्टीका सांसदहरू प्रधानमन्त्रीलाई भेट्न नपाएर सम्बन्धित जिल्लाहरूमा
हो। ए त्यही बस्नु हुन्छ, हुन्छ, त्यही बस्नु, ल ल हुन्छ।
गएर फल्नो एसपीको चाहिँ जिब्रो थुत्छु, फल्नो एसपीलाई कारवाही गर्छु भन्न पर्छ, अनसन बस्नुपर्छ।
हो हो हो
त्यही पार्टीका सांसद जितेकाहरू समानुपातिकहरू प्रधानमन्त्रीलाई भेट्न पाए त प्रधानमन्त्रीजी यस्तो यस्तो भयो, यो समस्या भयो, त्यहाँ के गर्न सकिन्छ होला भन्थ्यो होला नि त, भेट्न नपाएरै गयो होला।
हो हो।
जो प्रधानमन्त्रीले आफ्नै पार्टीका सांसद भेट्दैन अनि त्यो सांसद चाहिँ गएर एउटा उसमा गएर चाहिँ होइन एसपीको जिब्रो थुत्छु, एसपी भन्दा माथि होला नि त सांसद त।
होइन, के हो, के हो?
सांसद जस्तो मान्छेले त्यो बोल्न मिल्छ? घिसार्छु त्यो भन्न मिल्छ?
हो, कोही फेरि हेडमास्टरले मलाई फुलमाला लिएर स्वागत गरेन, खुट्टा ढोगेन भन्दै कराइरहेछन्, फेरि के हो यो?
त्यो चाहिँ प्रधानमन्त्रीले भेट्न खोज्दा भेट्न दिनुहुन्न, उहाँहरूले एकातिरको रिस लडेर एकातिर पोख्नुभयो के।
ए ए
उहाँहरूलाई प्रधानमन्त्रीले अपमान गरेको त्यो झलझल्ती भइरह नि त।
त्यो हेडमास्टरलाई पुग्यो हो त्यो चाहिँ, त्यो रिस फेरि हेडमास्टरले नै माफी मागे भन्ने कुरा आयो।
हो त्यो पोखिया हो, के
के हो, अपमान हो उहाँलाई, उहाँमाथि अपमान हो यो?
को माथि अपमान हो?
हेडमास्टरले नै अब फेरि पछि माफी माग्नुभयो, माफी माग्न लगाइयो भन्ने कुरा आयो, के हो यो चाहिँ फेरि?
त्यो त लगाइयो होला, बन्दुकको नालमा शासन चलाउन खोज्नेहरूले जनतालाई त त्यो दबदबामा राख्न, त्यो स्टन्टबाज गर्न। तपाईँलाई त्यो सही लाग्छ? राजसभाका सांसदले हेडमास्टरलाई तँ गेटसम्म किन आइनस् लिनलाई मलाई त्यो सही हो?
मैले कहाँ सही भनेको छु?
एउटा सांसदले त्यही गर्नु पर्थ्यो, सही होइन।
मैले सही भनेको छैन नि। के हो यो ताल के हो भनेर म त उल्टै प्रश्न गरिरहेको छु तपाईँलाई।
त्यो ताल के हो जस्तो लाग्छ तपाईँलाई? बेठीको जस्तो लाग्छ नि।
हो।
अनि बेठीको भनेर भन्नु नि त, तपाईँहरूले त्यही कुरा किन भन्न सक्नुहुन्न त? यो कुरा बेठीको, राजसभाका सांसदले यो चाहिँ गलत गरे, तपाईँहरूले किन भन्न नसकेको त? त्यो भन्न त तपाईँहरूलाई के रोकेछ कानुनले? कि कानुनले बोल्न पाइन्न भनेर लेखेको छ?
गलत भनिराखेको छौँ त हामीले गलतलाई त,
हो, त्यो कुरा गलत हो नि। अनि त्यहाँ चाहिँ फेरि हेडमास्टरले माफी माग्नुपर्छ भन्ने कुनै कारण छ? छैन।
तर माफी मागेको भनेर आयो के छ?
त्यो त बाध्यता बनाइयो, नत्र रोजगारीका कुरा होला, सरुवाका कुरा होला, हाम्रो सरकार छ तँलाई सरुवा गरिदिउँला, तँलाई भोलि अप्ठ्यारो पर्ला है भन्नेला, त्यो भनेर न हो।
हो। त्यो जस्तो तपाईँले अब अघि
त्यो त नेपालको कर्मचारी, नेपालकोमा जुन हिसाबले अलिक स्वाभिमान कर्मचारीहरूले आफ्नो स्ट्रेन्थ राख्न खोज्यो भने अहिलेको सरकारको प्रधानमन्त्री नै त्यसको अगेन्स्टमा हुनुहुन्छ। त्यो त विगतमा उहाँ मेयर हुँदै देखिएको होइन र। सरकारी होइन, सरकारी गाडीमा
होइन, टुकुचाको हेर्नु त, टुकुचा खोला त्यत्रो महत्त्वपूर्ण टुकुचा खोला उहाँले मेयर हुँदाखेरि खोल्नुभयो, अहिले त त्यो अब भनौँ न व्यवस्थापन हुन नपाएर त्यत्तिकै छ।
होइन, यो मैले यो थोरै यो विषय नै टुङ्गाउँछु म। उहाँ मेयर हुँदा उहाँकी श्रीमती सरकारी गाडीमा चढ्नु भएको रहेछ, त्यो त ट्राफिकले त थाहा पाएको थिएन उहाँकी बुढी हुनुहुन्छ भनेर।
हो हो हो
कसले चाहिँ सरकारी गाडी चढेछ त बिदाको दिन पनि भनेर उसले जाँच्न खोज्दा सिंहदरबार जलाइदिन्छु भन्ने त अहिलेको प्रधानमन्त्री होइन।
हो हो रोक्या हो भन्नु हो
रोक्न पाउने ट्राफिकको ऊ हो कि होइन अधिकार, ट्राफिकको अधिकार हो कि होइन?
हो।
उसले आफ्नो अधिकारको दायित्वको कर्तव्यको निर्वाह गरेको, सरकारी गाडी दुरुपयोग नहोस् भनेर कर्तव्य निर्वाह गर्दा सिंहदरबार जलाउँछु र उनलाई गल्ती भयो जस्तो लाग्यो या चाहिँ होइन है अहिलेको बालेन शाह जो जनताका आशा हुन् उनकी श्रीमतीलाई नरोकी भए नि हुन्थ्यो भन्ने जस्तो लाग्यो, या दबाब आयो, कोहीबाट प्रेसर आयो होइन, सेना प्रहरीभित्रैबाट प्रेसर आयो होला, उहाँ माफी माग्छु भनेर घरसम्म जानुभयो।
अनि
एक दिनभरि बालेन शाहको घरमा गएर माफी माग्न खोज्दा त्यो ट्राफिकले माफीसम्म माग्न पाएन। माफी माग्न पर्थ्यो बालेन शाहले, किन उहाँ त म धनीको छोरा हुँ, 10-15 बिघा त जमिन छ, 2 किलो त सुन छ भनेर अहिले देखाउनु भयो, 8-10 दुई चारवटा 8-10 वटा त गाडी छ भन्नुभयो। त्यत्रो गाडी भएको मान्छेले आफ्नै श्रीमतीलाई आफ्नै गाडीमा पठाउनु पर्दैन? सरकारी गाडीमा किन पठाएको?
बिदाको दिन त्यही पनि
किन पठाएको सरकारी गाडीमा? सरकारी तेल किन प्रयोग गरेको? किन प्रयोग? त्यो भ्रष्टाचार होइन? सरकारी गाडी उहाँलाई चल्न नदिएको कि उहाँकी श्रीमतीलाई?
भन्नाले आफ्नो परिवारप्रति यत्रो माया हुँदा सुकुम्बासी परिवार चाहिँ पितली हुँदा किन माया लागेन भन्नु खोज्नुभयो तपाईँले?
होइन, त्यो चाहिँ भ्रष्टाचार हो कि होइन?
हो,
सरकारी गाडीको दुरुपयोग अनि भ्रष्टाचार हो कि होइन?
दुरुपयोग हो नि, दुरुपयोग भने भ्रष्टाचार चाहिँ हो नि।
उहाँ जस्तो 200 तोला सुन भएको मान्छेले त आफ्नै गाडी पठाउनु पर्दैन यार। तपाईँ आफै सोच्नुहोस् त, सरकारी गाडी किन गलत गर्ने बालेन शाह, कर्तव्य निर्वाह गर्ने एउटा ट्राफिक, उसलाई पनि प्रेसराइज गराएर माफी माग्न पर्ने परिस्थिति सिर्जना गर्ने र माफी माग्न 24 घन्टासम्म घरमा कुराउने र रोकेकै भरमा सिंहदरबार चलाउनु पर्छ भन्ने प्रधानमन्त्री, उहाँ मातहतका सांसदहरूले हेडमास्टरलाई त किन माग्न आइनस्, एसपीलाई गएर तँलाई घिसार्छु, स्वाभाविक हो नि।
हो हो हो।
तपाईँको अभिभावक है कस्तो छ त्यसले छोराछोरी निर्धारण हो नि त नि। अभिभावकै रिस उठ्यो भने सिंहदरबार चलाउँछु भन्छ। ट्राफिकले आफ्नो दायित्व पुरा गर्दा उसलाई नै बाँच्न बाँचौँ कि मरौँ भन्न पर्ने परिस्थितिमा सिर्जना गर्ने मान्छे प्रधानमन्त्री छ, वरिष्ठ नेता छ भने उसका सांसदहरूले हेडमास्टर थर्काए, उसका सांसदहरूले एसपी थर्काए, सिडिओ थर्काए, त्यो सामान्य हो।
भन्नाले आफ्नो परिवारलाई, भन्नाले आफ्नो परिवारलाई ए होइन, तपाईँ मैले भन्नु खोजेको चाहिँ
प्रधानमन्त्री अनुसार चाहिँ सामान्य हो, त्यो ठिकै हो।
परिवारलाई पीडा हुँदाखेरि, परिवारलाई एकछिन रोक्दाखेरि यत्रो पीडा हुनेले गरिबको आँसु, सुकुम्बासीको आँसुले चाहिँ किन नपोले होला भन्ने चाहिँ लाग्यो होइन?
होइन त सिंहदरबार चलाउँछु भन्ने प्रधानमन्त्रीबाट त्यो गरिबका झोपडी भत्काउनु पनि सामान्य मलाई चाहिँ लागेन व्यक्तित्वको हिसाबले।
अब अन्तिममा
उहाँले फोहोर नभत्काउन जलाउनै जानेको देखेको छु मैले अहिलेसम्म 4 वर्षमा।
ए त्यही हो, हो
तपाईँले अरू केही देख्नु भएको छ? बालेन शाहले यो चिज चाहिँ बनायो भन्ने कुरा एउटा दिन त मलाई मेयर हुँदा यो चिज चाहिँ बनायो है, होइन बनायो भन्ने ल्याउनु न, एक चिज बनायो भन्ने ल्याउनु न।
होइन, अतिक्रमित जग्गाहरू राज्यको नाममा ल्यायो भन्ने त आयो नि त, बनाए त खासै त्यो बनेको त केही पनि देखिएन भन्नाले अब
अनि त्यो भन्नु नि त भत्काएको त देख्नुभयो, भत्काएको देख्नुभयो।
हो हो हो
जलाइदिन्छु भनेको थिएँ, कसले जलायो त्यो थाहा छैन है, तर जल्न पनि जल्यो होइन, जल्यो।
जल्न चाहिँ जल्यो होइन, रियालिटीमा चाहिँ आयो।
अब त्यो त छानबिन हुनुपर्छ होला नि त, यही सरकार छ, छानबिन गर्ला।
हो
जलाएको होइन भने मैले चाहिँ जलाएको होइन भनेर लिएला नि त क्लिन चिट, आफ्नै सरकार छ त, क्लिन चिट लिएर देखाए हुन्छ त। म यसमा सिंहदरबार जलाउँदा इन्भल्भ थिएन भनेर प्रधानमन्त्री चोखिए भयो नि त, छानबिन समिति बनाए हुन्छ नि त, चोखिए हुन पाइन्छ पाइन्न?
हो
23 गतेको त प्रतिवेदन आयो, 24 गतेमा त मौन छ।
हो
24 गते चाहिँ बालेन शाह चाहिँ थिएनन् है जलाउनीमा, प्रतिवेदन सार्वजनिक गरे हुन्छ ल्याएर।
होइन, अहिले सम्पत्ति छानबिनदेखि लिएर सुरक्षा संयन्त्रको हिसाबमा पनि कसले कमजोरी गरेको छ भने पूर्व न्यायाधीशहरूको नेतृत्वमा दुई दुईवटा उच्चस्तरीय छानबिन आयोग त बनिसकेको छ नि त, होइन?
कसले कमजोरी गरेर रहेछ त?
होइन, बन्दैछ, अहिले बन्दैछ नयाँ बब्बा।
हो बनेर यदि उनले होइन भने क्लिन चिट लिँदा हुन्छ, त्यसपछि होइन है बालेन शाह भनौँला हामीले पनि।
यहाँनिर अब तपाईँको पार्टी अध्यक्ष के भन्नुभएको छ भने हर्क साम्पाङले अध्यादेशको शासन आफ्नै अवसान भन्नुभएको छ। बालेन शाहको अब अवसान हुँदैछ भन्नाले यो सुकुम्बासीदेखि लिएर अध्यादेश प्रकर्षमा आइराख्दाखेरि जसरी विरोध भइरहेछ, आलोचना भइरहेछ, त्यसले गर्दा कि यो सरकार अब पतनको दिशातिर गयो, यो सरकारलाई भारी पर्छ। अध्यादेश हिजो मात्रै फेरि थप 3वटा अध्यादेश जारी गर्नको लागि राष्ट्रपतिको स्वीकृतिको लागि पठायो भन्ने कुरा आयो। त्योभन्दा अगाडि मन्त्रीपरिषद बैठकले सोमबार दुईवटा अध्यादेश, यो समस्याग्रस्त सहकारीहरूको बचतकर्ता फिर्ताको विषयमा र संवैधानिक परिषदमा, अहिले सरकार आफै संवैधानिक परिषदमा 6 जना सदस्यमा प्रधानमन्त्री बालेन शाह र सभामुख मात्रै आफ्नो पार्टीको छ, अरू सबै विपक्षी पार्टीको। अब काम प्रधान न्यायाधीशमा अहिले सपना प्रधान मल्ल हुन्छ, उहाँ होइन चौथो पाँचौँ नम्बरको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश बनाउनुको लागि संवैधानिक परिषदमा पनि दुईजनाले मात्रै भए पनि निर्णय गर्न सक्ने भनेर त्यो ढङ्गले आइरहेको भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले? अब यो अध्यादेशबाटै शासन गर्दै जाने हो भने के हुन्छ, यो सरकार कतातिर जान्छ त अब?
होइन, अध्यादेशबाटै शासन गर्न पर्ने थियो भने त निर्वाचनै गर्न पर्थेन नि त। राष्ट्रपति थिए होइन, प्रधानमन्त्री सुशीला कार्की नै थिइन्।
हो
सुशीला कार्कीले अध्यादेश ड्राफ्ट गर्दै राष्ट्रपति थिम पुऱ्याए हुन्थ्यो, 84सम्मै पाइन्थ्यो नि होइन, अनि शासन चलाइरह हुन्थ्यो।
हो हो
संसद त थिएन, अध्यादेशबाटै चलाउनु त संसद चाहिन्थेन।
होइन, जनताले अति धेरै विश्वास गरे भएर जे गरे नि हुन्छ भन्ने उहाँहरूले लाग्यो हो कि, किनभने तपाईँहरू पनि कमजोर, अरू पनि अब नैतिक बल कमजोर छ, अरू तपाईँहरूभन्दा अलिक धेरै सिट भए पनि प्राविधिक रूपमा सिट धेरै पनि उनीहरूको स्वर मत्थर जस्तो देखिएको छ। अहिले सरकारमा कोही छ बालेन, प्रतिपक्षमा कोही छ हर्क जस्तो देखिएको छ, तर तपाईँहरूको नि सामान्य एकदमै नगन्य के सिट भएर अलिकति जे गरे नि हुन्छ भन्ने लाग्यो कि सरकारले
राजसभा चाहिँ नैतिक हिसाबमा सबल छ तपाईँलाई लाग्छ? नैतिक हिसाबमा चाहिँ राजसभा बलियो छ, बलियो भए आज रवि लामिछाने पार्टी सभापतिले 3.5 वर्ष अगाडि 3 वर्ष अगाडि लेखेको स्ट्याटस भाइरल भइरहेछ,
तर जनताले त हेर्नुहोस् त्यो हो, अध्यादेशकै विरोध गर्दै थिए उनले।
त्यसकै जवाब दिन सकेका छैनन्। म आफैले अध्यादेशको विरोध गरे हो, अध्यादेशबाट चाहिँ सरकार चलाउनु हुन्न बालेनजी भनेर उहाँले किन भन्न नसकेका हो? संसदीय बैठक बस्छ उहाँहरूको पार्टीको, जहाँ प्रधानमन्त्री आउन्नन्, अनि उहाँहरूले भन्न बाध्य हुनुहुन्छ कि अनौपचारिक बैठक। त्यो अनौपचारिक बैठक त थिएन, औपचारिक थियो। तर प्रधानमन्त्रीले नटेरिदिएपछि, नसुनिदिएपछि अनौपचारिक भन्न पर्यो। अनि तर्क सुन्दै थिएँ मैले, यो पार्टी फुटाउन ल्याएको अध्यादेश त होइन, देश बनाउनै ल्याएको, राम्रै बनाउन ल्याएको रे।
हो भन्नुभयो नि बराबर रविले।
राम्रै बनाउन ल्याएको हो भने उहाँको 182 सांसद छन्, उनीहरूले चाहिँ देशलाई नराम्रो होस् भन्ने चाहन्छन् र?
छलफलमा किन ल्याइएन भने हो, विधेयकको रूपमा किन ल्याइएन हो?
होइन, फेल बनाउँथे र? कि त भन्न पर्यो कि राजसभाका मेरा सांसदहरूले चाहिँ यो देश नबनोस् भन्ने चाहन्छन्, यो देशमा भ्रष्टाचार नहटोस् भन्ने चाहन्छन्, त्यही भएर उनीहरूले रोक्छन् यो विधेयक, त्यही भएर राष्ट्रपतिको सहारा लिन पर्यो भन्न पर्यो।
हो होइन, कति
होइन, मेरा सांसदहरू ठिक छन् है, मेरा सांसदहरूले देश बन्ने कुरामा रोक्दैनन्, अवरोध गर्दैनन् भनी विधेयक ल्याएर संसदमा पास गरे हुन्छ नि त, टेबल गरे हुन्छ। यो रोइलो, यो नाटक नौटङ्की किन गर्न पर्यो?
होइन यो सरकारले
अनि उहाँले भन्नुभयो कि रवि लामिछानेले भनेको सुनिरहेको थिएँ, इमर्जेन्सी र इमर्जेन्सी परिरहेको बिरामीलाई ओपिटीमा राख्ने हो कि इमर्जेन्सीमा लाने हो? अहिले इमर्जेन्सी भइरहेछ देशलाई, के इमर्जेन्सी भयो? भारतले बम हानिरह, चिनले बम हानिरह, कि गृहयुद्ध सुरु भयो यहाँ? कि हामी कसैसँग युद्ध लड्ने तयारीमा छौँ?
अथवा बाढी पहिरो भुच्चा आएर त्यस्तो तहस नहस भए पनि
होइन, भारत चिनसँग युद्ध लड्ने हामी तयारीमा छौँ।
हो
त्यो निर्णय लिन अध्यादेशबाट फास्ट ट्र्याकमा जानु पर्यो, के गर्नु पर्यो? के हो यो भनेको? कि सैनिक शासन ल्याउनु पर्यो?
अध्यादेशको त
सैनिक शासन ल्याउनु पर्यो, त्यही भएर छल्न पर्यो नेपाललाई। अब सैनिक शासनमा नलाने पनि देशै रहन्न, त्यो भन्न सक्या खोज्या हो? देश आज इमर्जेन्सीमा लान पर्ने। इमर्जेन्सी भनेको के हो? सैनिक शासन हो, राजनीतिक भाषा। इमर्जेन्सी भनेको के हो तपाईँले बुझ्नु भएको नि होइन?
हो स्टेट अफ इमर्जेन्सी आपतकालीन घोषणा भन्ने हो, राष्ट्र सङ्कटमा पर्यो भन्ने हो।
होइन, त्यो भनेको के हो? त्यो भनेको के हो? सेना शासन होइन? रवि लामिछानेले अब हामीले यो देशलाई सैनिक शासनमा लाँदैछौँ भनेर त प्रमाणित गरिसके, भनिसके उनको वाक्यबाटै पोलिटिकल्ली शब्द इमर्जेन्सी भन्ने शब्द सैनिक शासन हो, त्यसको त पक्षमा छ राजसभा। प्रधानमन्त्री रवि लामिछानेले नेपालमा सेना सैनिक शासनमा लान खोजिरहेछन् भन्ने कुरा त हिजो रवि लामिछानेले बिरामीलाई ओपिटीमा राख्न सक्ने परिस्थिति छैन, देश इमर्जेन्सीमा लान पर्छ। त्यसको राजनीतिक अर्थ देश यथास्थितिमा चल्न सक्दैन है, यो लोकतन्त्रमा रहन सक्दैन।
भनेपछि देश के कोमामै पुग्ने अवस्था आएको हो त?
त्यो त उहाँहरूले भनिरहनु भएको छ, इमर्जेन्सी भन्नुभएको होइन। इमर्जेन्सी भनेको राजनीतिक शब्द के हो? उहाँ त डक्टर त होइन, उहाँ त एउटा पार्टीको अध्यक्ष हो, सभापति हो।
आपतकालीन स्थिति हो नि इमर्जेन्सी भने त।
त्यो पनि कुन पार्टीको? अहिले सरकार चलाइरहेको पार्टीले। यो देश इमर्जेन्सीमा छ भन्नुको अर्थ के हो? ओपिटीमा छैन, सदनबाट प्रक्रियागत हिसाबमा यो देश चल्न सक्दैन। यो जनताले हामीलाई बहुमतै दिए भने पनि यो अवस्थामा देश चल्दैन, यो सदनप्रति विश्वास गर्न सक्ने परिस्थिति छैन, देश सहज परिस्थितिमा छैन भन्न खोज्या हो नि इमर्जेन्सी भनेको।
मान्छे सङ्कटकालमै छ त, सङ्कटकालमै छ यो देश, देश सङ्कटकालमा छ अहिले।
सहज छैन भनेको असहज छ। त्यो त उसले नै भने, रवि लामिछानेले नै भने, अब हामी सैनिक शासनमा जाँदैछौँ भने त रवि लामिछानेले इमर्जेन्सी भनेको के हो?
ए रविले नै भन्यो
कि त मैले मिनिङ नबुझी आउन पर्यो इमर्जेन्सीको।
तिनको बुझाइ कि उनको बुझाइ गलत हुनु पर्यो होइन?
होइन, इमर्जेन्सीको राजनीतिक मिनिङ मैले नबुझी आउन पर्यो पोलिटिकल हिसाबमा, होइन भने इमर्जेन्सी भने के हो?
हो हो।
उहाँहरू त सैनिक शासनमा लान खोजिरहनु भएको छ। बरु यही कुरा चाहिँ अहिले देश असहज परिस्थितिमा छ भनेर सुशीला कार्कीले भन्न मिल्थ्यो। जनताले 2/3 नजिकको दिएको प्रधानमन्त्रीले, 2/3 दिएको राजनीतिक दलको सभापतिले देश सामान्य परिस्थितिमा छैन, इमर्जेन्सीमा लगेर उपचार गर्नुपर्छ भनेको सेनालाई जिम्मा दिन्छौँ, सैनिक शासन आउँदैछ।
त्यो उहाँहरूको टोनले बुझिन्छ।
होइन, देशै जीवन मरणको दोसाँधमा हो त कमलजी अहिले रविको भाषामा त त्यस्तै देखियो।
रविको भाषणमा होइन, देश त्यो परिस्थितिमा छैन, उहाँहरूले त्यहाँ लान खोजिरहनु भएको छ।
के हुन्छ अब तपाईँहरूको भूमिका के हुन्छ देशमा?
उहाँहरूले सक्नुभयो भने सैनिक शासन लागू गर्नुहुन्छ।
होइन, तपाईँहरूको चाहिँ प्रतिक्रिया के हुन्छ, तपाईँहरूको आवाज कस्तो?
राष्ट्रपाले सकेको दिन सैनिक शासन लागू हुन्छ हो।
हजुर।
त्यो शासन चलाउन बालेन शाह, रवि लामिछानेहरू उद्धत हुनुहुन्छ। तर नेपालमा राणा शासन गयो, पञ्चायत जहानिया राजतन्त्र ढल्या हो र राजा ज्ञानेन्द्रले पनि 2059-60तिर आफैले आफ्नो अध्यक्षतामा प्रधानमन्त्री लिएर एक्लै शासन चलाउन खोज्या हुन्। त्यो पनि 62-63को जनआन्दोलनले फाल्या हो। एक दुई वर्ष चल्ला, ज्ञानेन्द्रले पनि एक दुई वर्ष चलाउन सफल भएका हुन् हो। त्यस्तै अहिलेको सरकारले पनि एक दुई वर्ष चलाउन सक्ला, तर जानिया, तानाशाह, बन्दुकको नालबाट नेपालमा सरकार चाहिँ धेरै समय चल्दैन, त्यो इतिहासले देखाउँछ।
मान्छे अब के छ, यो बालेन असफल भयो भने हर्क साम्पाङ नै प्रधानमन्त्री भएर देश सम्हाल्नुहुन्छ अब, त्यो विश्वास छ तपाईँलाई?
हाम्रो चाहना त असफल नहुन् भन्ने हो। भर्खर भर्खर जनताले दुई तिहाई नजिक दिएका छन्, यो सरकार राम्रोसँग चलोस्, नेपाली जनताले सुख पाउन्, यो देशमा रोजगारी सिर्जना होस्, सबैले भने जस्तै अहिले जुन हिसाबले घन्टीमा मत हाल्दा हामीले अब रोजगारी पाइन्छ है, विदेशमा भएका मेरा छोराछोरी नेपाल फर्किन्छन्, हामीले शिक्षा स्वास्थ्य पाइन्छ भन्ने जुन जनताको अपेक्षा छ नि, त्यो साँच्चै नै पुरा होस् भन्ने हाम्रो चाहना हो। र बालेनलाई गल्ती नगरोस् है, बालेनले देश बनाओस् भन्ने चाहना नै हो हर्क साम्पाङको नि। त्यही भएर गल्ती गर्छ कि भनेर आलोचना गरिरहेको, गल्ती नगरोस्, सही बाटोमा जाओस् भन्ने चाहना नै हो हर्कको पनि, नेपाली जनताको पनि त्यही चाहना हो। तर उसको जुन हिँडाइ छ नि, र रवि लामिछाने पनि देशलाई इमर्जेन्सीमा लानुपर्छ है, इमर्जेन्सीमा लानुपर्ने जस्तो बिरामी भएको छ भनेर सैनिक शासनतिर लान खोज्नु भएको छ। र प्रधानमन्त्री भएको मान्छे पनि सेनाको कार्यक्रममा गएर चाहिँ बोल्छ, संसदमा चाहिँ बोल्दैन, बोलाएको संसद पनि स्थगित गरिदिन्छ।
के छ तपाईँहरूको प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ त?
यो गतिविधिले चाहिँ सैनिक शासन ल्याउन उहाँहरूले खोज्नु भएको छ। तर यो सफल असफल त नेपाली जनताले ज्ञानेन्द्र शाहले त शासन चलाउन खोज्दा मानेनन् भने अर्काको पछाडि शाह थपियो, मोटो पातलो सहलाई मोटो सह बनाए उनले चेन्ज गरेर त्यो रहर लाएर भनेर उनको शासन मान्छन् जस्तो मलाई चाहिँ लाग्दैन। केही समय जनतालाई भ्रममा पार्न सकिएला।
अबको विकल्प के त? हर्क साम्पाङ नै हो त।
तपाईँलाई के लाग्छ? अरू विकल्पले देश बन्छ जस्तो तपाईँलाई लाग्छ?
त्यो त मैले भन्ने होइन नि त,
होइन, तपाईँ पनि नेपाली जनता हो त, तपाईँ नेपाली होइन?
नेपाली त हो।
अनि तपाईँले भन्न पाउनुहुन्न भनेर कहाँ लेखेछ त?
हामी त कसैको पक्ष विपक्षमा लाग्ने कुरा भएन नि त।
पक्ष विपक्ष होइन, देश बन्ने पक्षमा तपाईँहरू लाग्न पाइन्छ नि त।
देश बनाउने कसले हो त? हर्कले हो अब।
तपाईँलाई लाग्दैन हर्कले बनाउन्न जस्तो लाग्छ? हर्क बाहेक अर्कोले बनाउँछ भने यसले बनाउँछ भन्नु नि त।
को छ त्यसो भए?
तपाईँलाई लाग्छ भने भन्नुहोस् भनेको, हर्क बाहेक अर्को मान्छेले यो देश बनाउँछ भन्ने जस्तो लाग्छ भने यो मान्छेले चाहिँ देश बनाउँछ भनेर भन्नु। तपाईँ पनि नेपाली जनता हो कि? पत्रकार भएर यो मान्छेले देश बनाउँछ भनेर भन्नै पाइन्न भन्ने चाहिँ हुन्न।
होइन, मैले त अघि भने नि, सत्तामा कोही छ भने बालेन, प्रतिपक्षमा कोही छ भने हर्क जस्तो देखिया छ अहिलेको सिनारी हेर्दाखेरि। अब प्राविधिक रूपमा काङ्ग्रेस, एमाले र नेकपा अब सिट सङ्ख्याको हिसाबले श्रमशक्तिभन्दा ठुला भए पनि उनीहरूमाथि जनताको विश्वास र भरोसा आजको दिनमा छैन। त्यसो अहिले त प्रतिपक्षको आवाज सानै दल भए पनि हर्क साम्पाङमाथि नै छ भरोसा छ।
मलाई त सरकारमा बालेन शाह देखिन्न, मलाई त सरकारमा सेनापति देखिन्छ।
ए सेनापति नै देखिन्छ, लौका सङ्कलनको कारण पनि देखियो अस्ति।
अहिले पनि देखिन्छ, सेनापति नै देखिन्छ र प्रतिपक्षमा हर्क साम्पाङ देखिन्छ।
त्यो चाहिँ हो।
मलाई सरकारमा बालेन शाह चाहिँ देखिन्न, अहिलेको सेनापति देखिन्छ।
जहाँ जाँदै के भन्नुहुन्छ? जहाँ जाँदै के भन्नुहुन्छ?
जहाँ जहाँ त मलाई त्यस्तो केही भन्नै छैन। नेपाली जनताले विवेक प्रयोग गर्नुहोस्, विवेक प्रयोग गर्न जान्नुहुन्छ। कहिलेकाहीँ लहरमा निर्णय गर्दाखेरिको परिणाम हो यी सबै। अब त्यस्तै लहरमा नआउनुहोस्, त्यति नै भन्न चाहन्छु। बालेन शाहले राम्रै गरे भए समर्थन गर्नुहोस्, कम्तीमा गलत गरे भए चाहिँ यो चाहिँ गलत हो है, घन्टीमै भोट हाले भए पनि यो चाहिँ गलत हो भनेर विरोध गर्ने साहस गर्नुहोस्। घन्टीमा भोट हाल्नु भनेको मतलब 5 वर्षसम्म सरकारले जे जे गरे पनि समर्थन गर्नु भन्नुको मतलब होइन। गलत गरे विरोध गर्न पाउनुहुन्छ, त्यो तपाईँहरूको नैसर्गिक अधिकार हो।
हो,
कम्तीमा पनि राम्रो गर्दा समर्थन गर्नुहोस्, विरोध गर्दा नराम्रो गर्दा विरोध गर्नुहोस्।
त्यही नै हो।
नेपाली जनताले त्यति गरे पुग्छ।
तपाईँको चाहिँ पार्टी अध्यक्षले केही सुझाव सल्लाह छ? अलिक धेरै लेख्यो भनेर धेरैले भन्छन् नि उहाँलाई, अलिक धेरै बोल्नुभयो भन्छन् नि, केही छ?
त्यो बोल्दा नेपालको सिमाना मिचियो कि सुकुम्बासीको घर उजाडियो कि गरिब जनताले रोजगारी पाएनन् कि कुनै हस्पिटल बन्द भयो कि सिंहदरबार जल्यो, केही भयो?
अनि तपाईँलाई त्यसै पार्टी अध्यक्षले जे गर्नुभयो सही गरिराख्नु भएको छ, जसरी अभिव्यक्ति आइरहेको छ उहाँको त्यो त अझै बढ्नुपर्छ, कम भयो त भन्ने उमा हुनुहुन्छ तपाईँ?
हर्क साम्पाङ होइन, हर्क साम्पाङले स्ट्याटस होइन, हर्क साम्पाङले स्ट्याटस लेख्दा सिंहदरबार जल्यो कि? हर्क साम्पाङले स्ट्याटस लेखेको भरमा लिपुलेख लिम्पियाधुरामा भारतले सेना राख्यो कि? सुकुम्बासी बस्ती हट्यो कि? के भयो? भयो चाहिँ के विभेद भयो कि? हो, छुवाछुत भयो कि? कुनै नेपाली जनतालाई अपमान भयो कि? के भयो?
सरकारले हतोत्साही बनायो हर्क साम्पाङले धेरै लेखेर भन्छन् क्या।
दुई तिहाईको सरकार एउटा प्रतिपक्ष दलको, त्यो पनि 7 सिटको प्रतिपक्ष दलले स्ट्याटस लेखेको भरमा हतोत्साहित हुन्छ भने कति बलियो रहेछ त्यो सरकार? के जनमतको आधारमा टिकिया रहेछ त? कि सेनाको आधारमा टिकिया रहेछ? कि बन्दुकको नालमा? 7 सिटे तपाईँहरूकै भाषामा, ज्या रासोपाकै भाषामा 7 सिटे, जाबो 7 सिटेको अध्यक्षले स्ट्याटस लेखेको भरमा कमजोर हुने सरकार, त्यसलाई के आधारमा बलियो भन्ने त त्यसो भए?
सात सिटे। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।